हस्, सबैमा सादर नमस्कार। यो PFM reform dialogue अन्तर्गत हामी विभिन्न श्रृङ्खलामा छलफल गर्दै आइरहेको क्रममध्ये आज 67औं श्रृङ्खलामा हामी छलफल गर्न खोजिरहेका छौँ। आजको यो 67औं श्रृङ्खलामा हामीले छलफल गर्ने विषयवस्तुहरू सर म्यामहरूसँग पहिले हामीले जानकारी गराइसकेका छौँ। अघिल्लो श्रृङ्खला र यो श्रृङ्खलामा हामीले अपेक्षा गरेको विषय के छ भने अहिले पछिल्लो चरणमा जस्तो धेरै जस्तो खरिदका निर्णयहरू लिँदा खरिदका विषयवस्तुहरूमा हामीले कुराकानी गर्दाखेरि त्यस्ता विषयहरूको अघिल्लो र पछिल्लो सम्बन्धको बारेमा राम्ररी ध्यान दिन नसक्दाखेरि आफैमा खरिद प्रक्रियाहरू जटिल भइरहेका हुन्छन्। त्यसैले त्यो खरिद प्रक्रियाहरू जटिल भइरहेका मध्ये अलिकति सुधारको अभिप्राय सहितलाई ध्यानमा राखेर विषयवस्तुहरूमा केही स्पष्ट गराउनु पर्ने आवश्यकता भएकोले अघिल्लो पटक हामीले भेरिएसनसँग सम्बन्धित छलफल गरेका थियौँ भने यो पटक चाहिँ हाम्रो वोलपत्र कागजातमा समावेश गर्नुपर्ने कुराहरू के हुन् र ती कुराहरूको सम्बन्ध कस्तो हुन्छ, त्यो सम्बन्धको बारेमा अलिक यो प्रक्रियागत रूपमा चाहिँ केही व्याख्या र केही बुझाइमा स्पष्टता ल्याउनु पर्ने भएकोले आजको यो विषयवस्तुलाई यहाँ समावेश गरिएको छ। मैले आजको विषयलाई पनि अघिल्लो श्रृङ्खलाको जस्तै गरी दुईवटा उद्देश्य हजुरहरू अगाडि प्रस्तुत गरेको छु, प्रस्तुत गर्दैछु। त्यो दुईवटा उद्देश्यमध्ये पहिलो उद्देश्य के हो भने पहिलो उद्देश्य चाहिँ हामीले यो वोलपत्र कागजातमा कस्ता विषयहरू समावेश गर्नुपर्छ र त्यो गर्नुपर्छ भनिएको विषयको अभिप्राय चाहिँ किन भनेर एउटा यसको बारेमा बुझाइमा एकरूपता ल्याउने, ताकि त्यसले खरिदका अन्य निर्णयहरू गर्नका लागि ती प्रावधानहरूले सहयोग गरून् भन्ने सोचाइ छ। र दोस्रो चाहिँ के उद्देश्य के हो भने अघिल्लो श्रृङ्खलाको जस्तै गरी यो विषयमा हामीले के सुधार गर्नुपर्छ, हामीलाई परेको व्यवहारिक विषय चाहिँ के हो त, हामीले कठिनाइ चाहिँ के हो त भन्नेमा यहाँहरूको क्रिटिकल सुझाव अथवा क्रिटिकल अब्जर्भेसन पनि अपेक्षा गरिएको हो, ताकि हामीले अभ्यासकर्ताहरूको बिचमा यो दोहोरो अर्थ लाग्ने, दोहोरो समस्याहरू पर्ने यो अवस्था सिर्जना नहोस् भन्नका लागि हामीले आज यो अभ्यासलाई आजको यो प्रस्तुतिमा यो विषयलाई 20 मिनट जति म हजुरहरूलाई यो समेट्नुपर्ने विषयवस्तुहरूको बारेमा जानकारी गराउँछु र अनि त्यसपछि त्यति जानकारी गराइसकेपछि अनि हामी एकदम खुल्ला रूपमा चाहिँ यसलाई क्रिटिकल छलफल पनि गर्छौँ र अभ्यासकर्ताहरूको हिसाबले हामीले अलिकति सामान्य हिसाबले कम आकलन गरेका विषयवस्तुहरूका बारेमा पनि आज यहाँ छलफल गर्छौँ। म यति भनेर आज यहाँ विभिन्न अभ्यासकर्ता सर म्यामहरू रहनु भएको छ र त्यसपछि म अभ्यासकर्ता सर म्यामहरू, इन्जिनियर साहबहरू, स्थानीय तहमा काम गर्ने सर म्यामहरू, यहाँहरू त्यस्तै गरी अनि विभिन्न अब प्रोक्योरमेन्ट एजेन्सिजहरूमा फरक खालका प्रोक्योरमेन्ट एजेन्सीमा काम गर्ने सर म्यामहरूको यो अपेक्षा भनाइ अथवा अब्जर्भेसनको पनि म भन्छु। ओके, ल अब वोलपत्र कागजातमा उल्लेख गर्नुपर्ने कुरा र खरिदका पछिल्लो चरणमा यसको सम्बन्धलाई आज यहाँ जोड्न खोजिएको हो। त्यसैले त्यसको अभिप्राय के हो भनेर त्यसको अभिप्रायसँग सम्बन्धित थोरै मैले विभिन्न हिसाबले चाहिँ यसलाई व्याख्या गर्ने अनुमति चाहन्छु। यसमा कस्ता कस्ता विषयहरू समेटिन्छन् भन्ने कुराहरू हामीले यो छलफलमा केन्द्रित भएकै सन्दर्भलाई मैले यहाँ जोड्न खोजेको। अब यसमा के कस्ता विषयहरू चाहिँ हामीले राख्नुपर्छ भनेर त यतिकै हाम्रो खरिद ऐन नियमहरूका प्रावधानहरूमा हामीले स्पष्टसँग देखेकै छौँ। त्यस्तै गरी नमुना वोलपत्र कागजातमा पनि ती विषयहरू चाहिँ उल्लेख हुन्छन्, तर ती विषयवस्तुहरूको प्रयोग कहाँ हुन्छ, यसले कानुनी मान्यता कहाँ, कसरी कानुनी मान्यता प्राप्त गर्छ अनि हामीलाई अप्ठ्यारो पर्दाखेरि त्यसको व्याख्या र त्यसलाई काम गर्ने तरिका चाहिँ कसरी व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भ चाहिँ आजको हाम्रो खास केन्द्र हो। त्यसैले त्यो खास केन्द्रसँग सम्बन्धित भएर हामी यसलाई चाहिँ यो विषयवस्तुहरूसँग सम्बन्धित भएर हामी यसलाई कामहरू गर्न सक्छौँ, यो कुराकानीहरू हामी गर्न सक्छौँ। आजको छलफल यतिमा केन्द्रित रहेको छ। अब यो केन्द्रित रहेको विषय चाहिँ अलिकति धेरै जस्तो आज यो छलफल राख्नु पर्नको कारण चाहिँ यो दुईवटा प्रश्नको सेरोफेरो हो। यो दुईवटा प्रश्नको सेरोफेरोमा पहिला के प्रश्न हो भने सूचनामा रहनुपर्ने कुरा र वोलपत्र कागजातमा रहनुपर्ने कुरा एकै हो अथवा फरक हो निर्णय गर्दाखेरि हामीलाई यहाँनिर समस्या पर्यो र आज यसको बारेमा यकिन गर्नलाई मैले यहाँ यो पहिलो विषयसँग सम्बन्धित चाहिँ दुईवटा कुराहरू राखेँ। हामीलाई यो सूचनामा रहनुपर्ने विषय र वोलपत्र कागजातमा रहनुपर्ने विषयमा फरक भयो भने वोलपत्र कागजातमा रहेको विषय मान्य हुनेछ भनेर खरिद कानुनले भनेको छ। त्यसैले वोलपत्र कागजातमा रहने विषय चाहिँ खास कानुन हो अथवा खास त्यसले चाहिँ कानुनी भार प्राप्त गर्छ। अब सूचनामा रहनुपर्ने विषय चाहिँ फरक हुनु हुँदैन, वोलपत्र कागजातमा रहनुपर्ने विषयभन्दा फरक हुनु हुँदैन।
तर त्यस्तो फरक पर्यो भनेदेखि वोलपत्र कागजात मान्य हुने कारणले गर्दाखेरि सूचनामा रहने विषय वोलपत्र कागजातमा रहेको विषयबाट बरो गरिनुपर्छ, प्राप्त गरिनुपर्छ भन्ने यो हो। त्यसैले आज हामीले वोलपत्र कागजात चाहिँ बढी संवेदनशील भएर तयार गर्नुपर्छ र त्यो कुराहरू हुनुपर्छ भन्नका लागि त्यसको अभिप्राय आज र अनि त्यसपछि अरू विषयहरू चाहिँ हामी फेरि फेरि अरू श्रृङ्खलामा छलफल गर्छौँ। दोस्रो प्रश्न के हो भने परामर्श सेवा खरिद र अन्य खरिदका, अन्य खरिद भनेको निर्माण कार्य, माल सामान र अनि अन्य सेवा खरिदका लागि आवश्यक विषय एउटै हो अथवा फरक हो भनेर हामीले यो एउटा चाहिँ यसमा दुईवटा ठाउँ पनि फरक भएको कारणले प्रक्रियागत विषय पनि निकै अब फरक छन्। प्रक्रियागत विषय पनि विभिन्न चरणमा फरक छन्। खरिद विधि परामर्श सेवा र अरू खरिदका लागि फरक छ। अब वोलपत्र कागजातको हामीले चाहिँ जस्तो इलिजिबल डकुमेन्ट्सहरू यस्ता यस्ता विषयहरू एकै भए पनि परामर्श सेवासँग सम्बद्ध खरिद वोलपत्र कागजातमा रहने शर्तजन्य विषय र अन्य विषयको शर्तजन्य विषय चाहिँ निकै नै फरक पर्छ। त्यसैले हामीले परामर्श सेवाको कागजातमा रहने विषयलाई फेरि छुट्टै छलफल गरौँला। आज चाहिँ हामी अरू मालसामान र निर्माण कार्यसँग सम्बन्धित खरिद र अन्य सेवाका लागि पनि, अन्य सेवासँग सम्बन्धित पनि यसैसँग सम्बन्धित भएको हुँदा यति योसँग सम्बन्धित विषय मात्रै हामी यहाँ उल्लेख गर्छौँ। त्यसकारण धेरै हदमा फरक हो भनेर बुझ्दा पनि त्यति धेरै अन्यथा हुँदैन, 100% सबै कुरा फरक त हुँदैन, तर यसको इन्टेन्स अथवा अभिप्राय पनि धेरै ठाउँमा धेरै प्रसङ्गमा फरक हुन्छन्। त्यसैले परामर्श सेवाको बारेमा छलफल गर्दा हामी अलिकति छुट्टै हिसाबले छलफल गर्नुपर्छ। मिल्दो विषय चाहिँ एकै किसिमले चाहिँ ट्रिट गर्नुपर्छ, त्यति मात्रै हो। मिल्दो विषयहरू, सीमित मिल्दो विषयहरू हुन्छन्। प्रक्रियागत विषय चाहिँ मिल्दो विषय हुन्छ, तर त्यो शर्तहरू राखिने र त्यसको अभिप्राय चाहिँ एउटै हुन्छ। अब आज म हजुरहरूलाई यति भइसकेपछि म आज धेरै कुराहरू चाहिँ हजुरहरूलाई सैद्धान्तिक रूपमा उल्लेख गर्दिनँ। आज म व्यवहारिक रूपमा नै सिद्धान्तको र अथवा नियम कानुनको विषय उल्लेख गर्छु। के के कुराहरू चाहिँ वोलपत्र कागजातमै उल्लेख हुनुपर्छ भन्दा यो 14वटा विषय चाहिँ हुनु नै पर्छ। यो 14वटा विषय चाहिँ, त्यसकारण यो 14वटा विषय पुरा नगरेको वोलपत्र कागजात चाहिँ वोलपत्र कागजातले पछि निर्णय गर्नलाई हामीलाई त्यति सजिलो हुँदैन। त्यसमा के हो भने अहिले यहाँ प्रस्ताव आह्वान भनेको बोलपत्र पनि बोलपत्रको पनि प्रस्ताव हो, त्यसकारण यसलाई दुइटैले समेटिएको छ। यसैले प्रस्ताव भन्ने शब्द देख्दैमा हजुरहरूले के नठान्नु होला भने यो चाहिँ त सेवासँग सम्बन्धित मात्रै रहेछ यस्तो नठान्नु होला। यो शब्दले अहिले यहाँ उल्लेख भएको शब्दले बोलपत्रसँग सम्बन्धित प्रस्ताव भन्ने अर्थले यहाँ बुझ्नुपर्ने हुन्छ। यो आह्वानको सूचना यसमा कागजातमै उल्लेख हुनुपर्छ। अनि बोलपत्रको प्रक्रियासँग सम्बन्धित कुराहरू, प्रक्रियालाई आवश्यक पर्ने विषयहरू उल्लेख हुनुपर्छ। प्रस्तावदातालाई जानकारी दिने विषय, जस्तो हामीले बोलपत्रदातालाई निर्देशन भनेर हामीले त्यहाँ प्रावधान देखेका छौँ, आइटिबी इन्फर्मेसन टु बिडर भनेर हामीले त्यहाँ देखेका छौँ नि, हो त्यस्तो गरी प्रस्तावदातालाई जानकारी दिने अथवा प्रस्तावदातालाई अनुरोध गरिएको विषय, यसरी हामीले त्यस्ता विषयहरूलाई समेटिनुपर्छ। समेट्ने तरिकाहरू त्यस्तो हुन्छ। अनि खरिद गर्न चाहेको विषय स्पष्ट गराउने कुरा उल्लेख गर्नुपर्छ। अनि अपेक्षित प्रस्तावदाताको योग्यता भनेको बोलपत्रदाताको योग्यतालाई स्पष्ट गराउने कुरा, हामीले कस्तो चाहिँ प्रस्तावदाता अथवा बोलपत्रदाता चाहिँ अपेक्षा गरिएको, त्योभन्दा बाहेक हामीले अपेक्षा गरिएको होइन है भन्नका लागि पनि त्यस्तो कुरा स्पष्ट गराउने गरी विषय कुराहरू लेखिन्छ, विषय लेखिन्छ। अनि यति चाहिँ हुनु नै पर्छ। अनि मूल्याङ्कन के कसरी हुन्छ भन्ने कुराहरू हामीले उल्लेख गर्नुपर्छ। अनि प्रस्ताव यिनै विषयहरूका लागि चाहिँ हाम्रो खरिद ऐन नियमले र अनि त्यसपछि पिपिएमओबाट जारी गरेका मार्गदर्शन र अन्य कहिलेकाहीँ हामीले डिपार्टमेन्टल डिसिजन्सहरू पनि हुन्छन्। अनि त्यस्तै गरी अब विभिन्न हिसाबले चाहिँ यो हामीले नजिरहरू भन्छौँ नि, अदालतको पक्षमा नजिरहरू भन्छौँ। अनि यता नजिरहरू भन्छौँ भने यतातिर खरिदको हिसाबले चाहिँ खरिद अभ्यासहरू, असल खरिद अभ्यासहरू भनेर भन्छौँ। त्यो असल खरिद अभ्यासहरू चाहिँ त्यसलाई हामीले अदालतमा नजिरको रूपमा लिए जस्तै गरी असल अभ्यासहरू अथवा असल निर्णयहरू, असल मन्त्रालयका निर्णयहरूलाई पनि आधार दिन्छौँ, जस्तो अख्तियारका निर्णयहरू, अख्तियार अनि त्यसपछि मलेपले दिएका सुझावहरू, त्यहाँ इन्डिकेट गरेका विषयहरू, यसलाई सन्दर्भको रूपमा प्रयोग गरिन्छ, हो त्यस्तो हुन्छ। अनि त्यस्तै गरी चाहिँ अब मूल्याङ्कन के कसरी हुन्छ भनेर स्वच्छताको कुरा गरिन्छ, त्यस्तो हुनुपर्छ। अनि कस्तो ढाँचामा चाहिँ यो प्रस्ताव प्रस्तुत गर्नुपर्छ भनेर हामीले त्यो ढाँचालाई यकिन गर्नुपर्छ। कहिलेकाहीँ कन्डिसनालिटिजहरू भनेको शर्तजन्य विषयहरू भएका प्रस्तावहरू चाहिँ अस्वीकार्य हुन्छन्, स्वीकार हुँदैन। त्यसकारण त्यो ढाँचाभन्दा सर्टेन अवस्थामा ढाँचाभन्दा बाहिर जान नदिनुपर्ने र ढाँचाभन्दा बाहिर गएको कुरा स्वीकार्य नहुने भनेर कतिपय सन्दर्भमा देखिएको हुन्छ। त्यो देखिनुको अभिप्राय छ। जस्तो मैले यहाँ उदाहरणको लागि वोलपत्र जमानत अथवा कार्य सम्पादन जमानतको ढाँचा, यो ढाँचा चाहिँ के छ भने त्यसमा तोकिएको ढाँचाभन्दा ब्याङ्कहरूले अथवा जारी गर्ने निकायले अथवा प्राप्त लिएर आउने निकाय भनेको प्रस्तावदाता अथवा बोलपत्रदाताले फरक गरी भनियो भनेदेखि त्यस्तोलाई स्वीकार गरिँदैन। त्यसको कारण छ। त्यस्तो कारण के हो भन्दा त्यस्तो फरक भनेको चाहिँ फरक त्यो इन्डिकेसनहरू चाहिँ फरक शर्तजन्य विषय चाहिँ स्वीकार हुँदैन है यहाँ भनेर यकिन गरिएको हो। त्यसैले स्वीकार गर्ने वा नगर्ने ढाँचाहरू यसमा एकदम यकिन गरेर राख्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर चाहिँ आफूले वस्तु वा सेवाको जानकारी दिने विषय, शर्तको विषय, सम्झौता गर्दा कस्तो शर्त गरिन्छ अनि त्यसका लागि आवश्यक पर्ने अन्य भुक्तानीका शर्त, प्राप्तिका शर्त, विवाद समाधानका शर्तहरू, यी कुराहरू चाहिँ वोलपत्र कागजातमा अनिवार्य रूपमा हुनपर्छ। यो अनिवार्य रूपमा हुनुपर्ने भन्ने विषय यसरी रहन्छ। अब त्यसो भए त्यो सन्दर्भलाई व्याख्या गरौँ। त्यो सन्दर्भलाई हाम्रो कानुन, नेपालको वोलपत्र कागजात सम्बन्धी कानुन र त्यो कानुनले भनेको अभिप्राय के हो भनेर यसमा भएका अभिप्रायहरूको बारेमा हामीले व्याख्या गरौँ। अब म यहाँ दुईवटा लिङ्कहरू चाहिँ पहिला गर्छु दुईवटामा। पहिलोमा चाहिँ के भने हाम्रो ऐनको दुईवटा विषयले म यसलाई सरसर्ती यी ऐनले चाहिँ कहाँनिर के इन्डिकेट गर्न खोजेको हो र भोलि हामीले निर्णय लिँदाखेरि कहिलेकाहीँ समस्या पर्यो भनेदेखि त्यो निर्णय लिँदाखेरि के परेको हो भनेर यो 33वटा बुँदामा म हजुरहरूलाई चाहिँ यो 33वटा बुँदाको अभिप्राय यहाँ उल्लेख गर्छु। त्यसकारण आज हामीले यही अभिप्राय, यो प्रावधान र प्रावधानको सन्दर्भ चाहिँ के हो भनेर भन्ने कुराहरू चाहिँ मा यकिन नहुँदाखेरि फरक फरक खालको व्याख्या अथवा अन्यलता अथवा सुनेको भरमा हामीले कुराकानी गर्छौँ। त्यसैले अब वोलपत्र कागजातमा यस्तो कुराहरू हुनुपर्छ भनेर ऐनको दफा 13 को उपदफा 2 ले भनेको छ। त्यो भनेको भन्दै अब मैले यहाँ छोटोमा यो चाहिँ स्पेसिफिकेसन, यो चाहिँ कस्तो स्पेसिफिकेसन हुन्छ त्यो कुरा राख्नुपर्छ भनेको छ। त्यो भनेको ऐनको दफा 4सँगको सम्बन्ध हो। दफा 4सँगको सम्बन्ध भनेको खरिद विवरण तयार गर्नुपर्छ भन्ने हो। खरिद विवरण चाहिँ यतिखेर यो खरिद विवरण तयार गरेको विषयभन्दा फरकमा खरिद कार्य जाँदैन भन्ने कुरा नै सबैभन्दा पहिलो बुँदाले इन्डिकेट गरेको छ। यो पहिलो बुँदाले गरेको व्याख्या यहाँनिर हो। अब त्यसपछि दोस्रो बुँदा, पहिलो र दोस्रो एकदम धेरै महत्त्वको चाहिँ यो पहिलो र दोस्रोले कभर गर्छ। अब दोस्रोले के गर्छ भने यसले चाहिँ योग्यताका आधारहरू, योग्यताका आधार भनेको प्रस्तावदाता, योग्य प्रस्तावदाताको पहिचान गर्ने तरिका यहाँनिर उल्लेख हुन्छ। यसको लागि म अरू सन्दर्भको कुरा अहिले म जोड्छु। अब म पहिला यो यति दुईवटा विषयलाई मात्रै पहिला हजुरहरूको अगाडि यहाँ अलिकति सविस्तार चर्चा गर्ने अनुमति चाहन्छु। त्यो किन चर्चा गर्ने अनुमति चाहन्छु भने वोलपत्र कागजातमा आफूले खरिद, यसैको अरू चाहिँ योभन्दा तलतिरका धेरै विषयवस्तुहरू यसैका सहयोगी अथवा सहायक विषयवस्तुहरू हुन्। त्यसैले यसलाई सहयोग गर्ने विषयवस्तुहरू हुन्। त्यसैले यहाँ चाहिँ हामीले यो वोलपत्र कागजातमा रहनुपर्ने विषय भनेको यो जुन खरिदको खास विषयवस्तु हुन्छ, ऐनको दफा 4 मा हामीले जसरी डिफाइन गर्नुपर्छ भनेर भनिएको हुन्छ, त्यसको आधारमा चाहिँ डकुमेन्ट्सहरू के अरे खरिद आवश्यकता निर्धारण हुन्छ। त्यो खरिद आवश्यकता निर्धारण भइसकेपछि त्यसको आधारमा चाहिँ हामीले काम गराउनुपर्छ। अब मैले एउटा अन्यथा अर्थ नलागोस्, हिजोको दिनमा मैले एउटा स्ट्याटस सेयरिङ गरेको थिएँ। त्यो स्ट्याटस सेयरिङ चाहिँ यो स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित थियो। त्यो स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित के थियो भने स्वास्थ्य मन्त्रालयले एउटा परिपत्र गरेको छ 3 दिन अगाडि। त्यो 3 दिन अगाडि गरेको परिपत्रको भाषण के छ आशय भने यो माल सामानहरू चाहिँ परिचालन खरिद, कुनै पनि माल सामान खरिद गर्दाखेरि अथवा इक्विपमेन्ट औजारहरू खरिद गर्दाखेरि त्यो चाहिँ राख्ने स्थान र प्रयोग गर्ने ह्युमन रिसोर्स, दक्ष जनशक्ति नभइकन खरिद नगर्नु भनेर भनिएको छ। भनेको नगर्नु, अब उपरान्त नगर्नु भनिएको छ। अब उपरान्त नगर्नु होइन, त्यो हिजो खरिद गरेको कुरा चाहिँ त्यो खरिद नै गलत खरिद हुन्छ भनेर भन्नुपर्छ। त्यसकारण अब हामीले अलिकति यो सार्वजनिक स्रोतसँग सम्बन्धित भएर अलिक राम्रैसँग प्रश्न चाहिँ खडा गर्नुपर्ने भयो। त्यसको सबैभन्दा पहिलो सन्दर्भ भनेको यो पहिलो खरिदको कागजातमा उल्लेख गर्नुपर्ने विषय कसँग सम्बन्धित हो। त्यसकारण यो कसँग सम्बन्धित विषयको पूर्णता अपेक्षा गर्छ, पूर्णता अपेक्षित हुन्छ। त्यसैले अब विगतमा हामीले धेरै चाहिँ प्रयोग गर्ने अवस्था नभइकन एउटा अब बजेट खर्च गर्ने हिसाबले अथवा व्यवसाय प्रवर्धन गर्ने हिसाबले मात्रै खरिद गरेको धेरै देख्छौँ। त्यसैले वोलपत्र कागजातको यो पहिलो बुँदाले राखिए भनेको कुरा र यसको विस्तृत व्याख्या चाहिँ आइटीमा सरी स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट्समा नमुना बोलपत्र कागजातमा यस्ता प्रावधानहरू उल्लेख छन्। त्यसैले यो ऐनको दफा 4 सँग सम्बन्धित विषय हो र खरिदको बोलपत्र कागजातमा रहने शर्तको मुटु भनेको यो क हो। यसरी हामीले यसलाई चाहिँ मैले थोरै उदाहरणसहित यहाँ भने। अब दोस्रो कुरा चाहिँ योग्यताको आधार, प्रस्तावदाताको अथवा बोलपत्रदाताको योग्यताको आधार हो दोस्रो, हामीले बोलपत्र कागजातमा राख्नुपर्ने विषय। अब यहाँ यो दोस्रोलाई किन व्याख्या गर्न खोजेको भने यसका लागि म एउटा उदाहरणको रूपमा प्रस्तुत गर्ने अनुमति चाहेँ। त्यो उदाहरण के भने अब हामीले धेरै लामो समयदेखि 2070-71 सालदेखि यो नगरकोट भनेको नगरकोट सडक चाहिँ बन्न पर्छ, बन्नु पर्थ्यो भनेर हामीले जहिले पनि त्यहाँ त्यो कुराहरू सुन्ने गर्छौँ। तर यो बिचको झन्डै 10 वर्षको अवधिसम्म कहिले पनि त्यो सडक त बनेन। त्यो सडक नबनेपछि त्यो सडक बनेन भने यो सडक नबन्नुमा केवल बोलपत्र दाता मात्रै अथवा प्रस्तावदाता मात्रै जिम्मेवार छैन। यसको लागि हामीले कसरी यो चाहिँ काम गर्नका लागि चाहिँ यो योग्य हुन्छ भनेर भनेका थियौँ भन्ने कुरा चाहिँ त्यो निर्धारण गरेको योग्यतासँग सम्बन्धित हुन्छ। त्यो कुरा चाहिँ पालन भएन भने अथवा त्यो योग्य छ, यो काम गर्नलाई यो यति विषयले योग्य छ भनेर डिफाइन गरिएको हो, त्यो कुरा बोलपत्र कागजातमा सुरुमै भनिएको छ है भनेर भनिएको हो। यसैको पूरकताका लागि चाहिँ अन्य विषयहरू हुन्छन्। त्यसो भए यत्रो लामो समयसम्म जुन खरिदमा चाहिँ डेड भयो अथवा लक अलिकति समस्या भयो भनेदेखि अब हामी यहाँ चाहिँ प्रश्न खडा हुने ठाउँ के हो भने त्यही खरिदको सुरु कारबाहीको सुरु डकुमेन्टले चाहिँ के भन्छ भने यदि त्यो खरिद त्यो समयमा त्यसरी हुन सकेन भनेदेखि कुनै परिस्थितिजन्य अवस्था सिर्जना भयो भनेदेखि विकल्प तत्काल खोज्न रुम छ। त्यसपछि त्यसलाई चाहिँ रिल्याक्सेसन दिने हो भनेदेखि त्यो रिल्याक्सेसन दिनु भनेको त्यो योग्य हो, उसले गर्न सक्छ, म सन्तुष्ट भएँ, त्यसकारण रिल्याक्सेसन दिएको छु भनेर भनिएको। अर्थात् यो दुईवटा विषयले क र ख, 1 र 2 ले, यो बुँदा नम्बर 1 र बुँदा नम्बर 2 ले के भन्छ भने बोलपत्रको शर्त, बोलपत्रको आधार, बोलपत्रको शर्त, बोलपत्रको कागजातमा कार्यालय अथवा सार्वजनिक निकाय जिम्मेवार भएर राखिएको विषय हो भनेर बुझ्नुपर्ने हुन्छ। अहिले यहाँ यो दुईवटा सन्दर्भलाई अलिकति बढी हाइलाइट गरिएर मैले यहाँ उल्लेख गरेँ। अब योभन्दा तलतिरका प्रावधान र अभिप्राय प्रभाव चाहिँ यसका सहयोगको रूपमा रहन्छ। जस्तो अब स्थलगत रूपमा निरीक्षण गर्नु भनेको कार्य वातावरण निर्माण र सूचनाको पर्याप्तताको अपेक्षा गरेको हो र यसमा चाहिँ यो काम कस्तो हो के हो भनेर दुवै पक्षले जानकारी होस् भनेको। अब यहाँ सबै मैले 1 र 2 को अहिलेको क र ख को परिपूरकता भने है, बाँकी अलमोस्ट सबै त्यस्तो हुन्छ। अनि त्यस्तै गरी अब प्रिबिट मिटिङको व्यवस्था गर्नुपर्ने भए जानकारी भनेको जानकारीको स्पष्टता लागि प्रिबिट मिटिङमा 4वटा विषयहरू हुन्छन् भनेर हामीले प्रिबिट मिटिङको सन्दर्भको बारेमा एउटा प्रिबिट मिटिङको भिडियोमा उल्लेख गरिएको छ। हजुर सबैले हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ र सम्भवतः नेपालको परिवेशमा प्रिबिट मिटिङसँग सम्बन्धित यो पहिलो डकुमेन्ट पनि हो। अब त्यसैसँग सम्बन्धित भएर आज मात्रै मेरो कार्यकक्षामा एकजना इन्जिनियर साहबले के भन्नुभएको थियो भने इन्जिनियर साहबले भन्नुभएको जस्तो छ त्यस्तै शब्द मैले यहाँ उल्लेख गरेँ। के त्यो के भने हामीले पछिल्लो चरणमा काम गर्नुभन्दा अगाडि अघिल्लो चरणमा लेखेको विषयको प्रभाव आकलन गर्नुपर्दो रहेछ। त्यो प्रभाव आकलन, त्यो प्रभाव के हुन्छ भनेर भनियो भनेदेखि पछिल्लो नतिजा जान्छ, नभएदेखि नतिजा चाहिँ त्यसरी प्राप्त हुँदो रहेनछ, खरिद काम गराउन सकिँदो रहेनछ भनेर आज भन्नुभएको थियो। हो, यसरी त्यो पछिल्लो कामका लागि चाहिँ स्पष्ट गराउनलाई जानकारी दिने हो। त्यसैले यस्तो विषयमा जानकारी चाहिँ कसरी गराउने भनेर भनिएको हो। अब त्यस्तै गरी ममा भनिएको कुरा चाहिँ पूर्वानुमान र सुनिश्चितताको विषय हो। त्यस्तै गरी चमा भनेको पनि पूर्वानुमान र सुनिश्चितताको विषय। अब म फरक विषय मात्रै यहाँ व्याख्या गर्छु। अब यहाँ 6 बोलपत्रको मूल्याङ्कन र बोलपत्रको छनौट गर्ने आधार र तरिका भनेको यो चाहिँ फेयरनेससँग सम्बन्धित विषयलाई यसभित्रका सब पोइन्ट्सहरू हुन्छन्, त्यसका सब पोइन्ट्सहरू यसले चाहिँ यो तरिका आधार र तरिकाले, यो आधार र तरिकाले फेयरनेस अथवा स्वच्छता, सबैलाई इक्वल ट्रिट, सबैलाई भनेको योग्यहरूमध्ये इक्वल ट्रिट, अयोग्यहरूलाई सबै भनेको अयोग्य होइनन्, योग्यहरूमध्ये चाहिँ सबैलाई फेयर ट्रिट गर्ने विषयलाई समेट्छ। यससँग सम्बन्धित चाहिँ अनि त्यसपछि हामीले बोलपत्र कागजातमा थप कुराहरू राखेको, एकैचोटि हामीले बोलपत्र कागजातमा चाहिँ यसका थप व्याख्याहरू जस्तो यो फर्मेट किन राखियो, अनि त्यसपछि जस्तो अब भनौँ न क्वालिफिकेसन क्राइटेरियामा मैले एउटा उदाहरण यहाँनिर भन्न चाहेँ। क्वालिफिकेसन क्राइटेरियामा अब सिमिलर साइज एन्ड अब नेचरमा चाहिँ सिमिलर साइज अफ वर्क गरेको चाहिँ यस्तो किसिमको सिमिलर साइज, यस्तो नेचरको यस्तो सिमिलर साइजको काम गरेको अनुभव भनेर किन मागेको भने त्यस्तो किसिमको भनेको एउटाको लागि मात्र होइन कि त्यस्ता त्यस्ता अनुभव गरेकाहरूले यो प्रिफर्ड अथवा यो चाहिँ यो यिनीहरू चाहिँ योग्य हुन् है भनेर भनिएको र त्यस्तो चाहिँ त्यसको लागि चाहिँ जस्तो त्यस्तै किसिमको चाहिँ कति भोल्युम बराबरको रकम कति बराबरको र कति सङ्ख्या भनेर भनेको चाहिँ त्यो रकम र सङ्ख्या कसरी राख्नुपर्छ भन्ने कुरा चाहिँ यो स्वच्छताले इन्डिकेट गरेको हो। पहिले पहिले हामीले यति पर्सेन्ट अलमोस्ट यति पर्सेन्ट वर्कको 1 अर 2 भनेर भनेको थियो, भन्ने गरेको थियो। भनेदेखि अहिले पछिल्लो चरणमा चाहिँ जस्तो अब अलिकति पछिल्लो 11औं 12औं संशोधनतिर आइपुग्दाखेरि हामीले अब यसमा चाहिँ यति रेन्जभन्दा माथिको लागि अब त्योभन्दा कम क्यापासिटीको पनि बढी भए यति सङ्ख्याको भए हुन्छ र कमसेकम एउटा चाहिँ हाई यति सङ्ख्याको चाहिन्छ, बढी योभन्दा बढी भोल्युमको यति चाहिन्छ भनेर अलिकति 3वटा स्ल्याब गरियो खरिद नियमावलीमा। हो, यसरी यो भनेको के हो भने स्वच्छता प्रदान गर्ने प्रावधान हो, त्यसको आधारमा यो व्याख्या भएको हुन्छ। हो, यस्तै गरी अर्को यस्तो अब जस्तो स्वदेशी प्राथमिकता चाहिँ हामीले खास अब चाहिँ असमान व्यवहार हो, तर असमान व्यवहार प्राथमिकताका लागि हो। अब यहाँ चाहिँ स्लाइसिङ र प्याकेजिङको विषय, स्लाइसिङ र प्याकेजिङको विषय भ्यालु इन्जिनियरिङको विषय हो। भ्यालु इन्जिनियरिङ रिलेटेड प्रावधान हामीले राख्नुपर्छ। त्यस्तै गरी हामीले मूल्याङ्कनका लागि चाहिँ हामीले अल्टरनेट विकल्पहरू पनि यहाँ चाहिँ त्यस्तो प्रस्ताव गर्छौँ भने त्यसले चाहिँ दुईवटा कुरा अपेक्षा गरेको हो। हामी बजारको गतिशीलतामा संवेदनशील भएर खरिद गर्न चाहन्छौँ। म बजारको कतिपय गतिशीलताको बारेमा जानकार छुइनँ, म सार्वजनिक निकाय, त्यसकारण म यदि उपयुक्त बजार गतिशीलताको र बढी चाहिँ भ्यालु अफ मनी हुने र रिजल्ट चाहिँ बढी उपयुक्त हुने भयो भने म त्यस्तो कुरालाई पनि स्वीकार गर्छु भनेर हामी यस्तो एकदम अलिक प्रभावी खरिदका लागि हामी अगाडि बढ्न खोजेको अवस्थालाई यसले सङ्केत गर्छ। त्यस्तो अवस्थामा यहाँनिरको थोरै जटिलता के हो भने मूल्याङ्कन गर्ने तरिका। त्यस्तो अवस्थामा मूल्याङ्कन गर्ने तरिका चाहिँ के हुनुपर्छ भने फेयर हुनुपर्छ, स्वच्छ हुनुपर्छ, सबैलाई चाहिँ इक्वल ट्रिट गर्ने तरिका त्यहाँ मेन्सन गर्ने पनि हामीले विचार गर्नुपर्छ। यदि त्यो मेन्सन गर्न सकिएन भनेदेखि हामी अलिकति रिजिड मोडेलमा जानुपर्छ भनेर देखिएको हो। यस्तै गरी हरेकको लागि पछि हामीले हेर्न सक्छौँ। यसमा चाहिँ खास शर्त राख्ने अवस्था लाभदायकताको लागि हो। अनि त्यसपछि हामी चाहिँ यो कन्ट्र्याक्ट यो बोलपत्र मान्य हुने अवधि राखेको कारण छ। बोलपत्र मान्य हुने अवधि राख्नुको कारण के हो भने कुनै पनि व्यवसायीहरू अर्को दोस्रो पक्षको अहितमा पनि काम गर्नु हुँदैन। त्यसकारण दोस्रो पक्षको अहितमा काम गर्नु हुँदैन भनेको चाहिँ करारको पूर्वानुमान खास अवस्थामा मात्रै हुन्छ। त्यो समय आज भएको समय भोलि उस्तै हुँदैन, त्यसैले भोलिको लागि अनुमान गर्न सकिँदैन भनिएको हो। त्यसकारण तोकिएको समयभित्र नै प्रोक्योरमेन्ट डिसिजन भइसक्नुपर्छ। नभएदेखि तोकिएको समयभित्र प्रोक्योरमेन्ट डिसिजन भएन भनेदेखि त्यो चाहिँ फेयर पर्चेज अथवा स्वच्छ खरिद हो भनेर मान्न सकिँदैन भनेर हामीले यहाँ यस्तो यो चाहिँ शर्तहरू राख्दाखेरि यसरी शर्तको अभिप्राय यस्तो हुन्छ। अब यस्तै गरी हामीले चाहिँ सेक्युरिटीहरू राख्छौँ, धरौटी कट्टा गर्छौँ, त्यस्तो हामी यसरी धरौटी कट्टा गर्छौँ भन्ने विषय चाहिँ के को लागि हो भने यो काम होस् र काम नहुने अवस्था सिर्जना नहोस् र अनि त्यसपछि वस्तु वा सेवाको गुणस्तर पनि सुनिश्चित होस् भन्नका लागि राखिने प्रावधान हुन्छ। यस्तो किसिमको चाहिँ एकिनता हुन्छ। अब मैले यहाँ अझै संक्षेपमा अरू पनि केही फरक विषयहरू चाहिँ हामीले यहाँ उल्लेख गर्न आवश्यक छ। अनि त्यसपछि हामी कहिलेकाहीँ अब जस्तो आज अलि अगाडि नै एकजना म्यामले के भन्नुभएको थियो भने अब त्यसलाई मैले डिटेल रेस्पोन्स गर्न त पाएको छैन, त उहाँले भन्नुभएको कुरा कस्तो छ भने आज चाहिँ कर चुक्ता प्रमाणपत्र छ, अर्को दिन अर्कोमा चाहिँ कर चुक्ता प्रमाणपत्र छैन। आज एउटै व्यवसायीले एउटा प्रस्ताव सबमिट गर्यो, एउटा प्रस्तावमा कर चुक्ता प्रमाणपत्र समावेश गरेको छ, अर्कोमा कर चुक्ता प्रमाणपत्र समावेश गरेको छैन। त्यस्तो भएर तर व्यवसाय उयो कन्ट्र्याक्ट फरक हो, अब त्यस्तोमा चाहिँ स्वीकार गर्नु हुन्छ हुँदैन त भनेर भन्ने कुरा हामीले हाम्रो कानुनले यसरी कतिपय अवस्थामा रिजिड गराएका छौँ। यस्तो भनेको के भने त्यो व्यवसायी यो कामका लागि योग्य हो भनेर यकिन गर्नका लागि सहयोगी दस्तावेज राख्नुपर्छ भनेर कानुनले व्यवस्था गरेको हो। यस्ता कानुनले रहेको व्यवस्था चाहिँ गतिशील अथवा अद्यावधिक हुनुपर्छ। सहयोगी विषयहरू यिनीहरू यसका लागि सहयोगी विषयहरू हुन्। अब यस्तै गरी सहयोगी विषयहरू र अनि कतिपय विषय चाहिँ तपाईँ संवेदनशील हुनुहोस् है, यस्तो हुनसक्छ है भनेर सूचना दिने, सुसूचित गर्ने विषयसँग सम्बन्धित हाम्रा प्रावधानहरू छन्। सुसूचित, यसले चाहिँ सुसूचित तपाईँ जानकार हुनुहुन्थ्यो नि भन्नका लागि हो।
त्यस्तो किसिमको विषय हुन्छ। अनि त्यसपछि अब यहाँ चाहिँ अब योभन्दा बाहेक केही प्रावधानहरू हुन्छ। मैले उदाहरणको रूपमा यसलाई व्याख्या गर्न चाहेँ। जस्तो प्राविधिक र आर्थिक प्रस्ताव दुई खाममा पेश गर्नुपर्ने छ भनेदेखि छुट्टा छुट्टै खाममा पेश गर्नुपर्छ है भनेर भनिएको कुरा चाहिँ यसको दुईवटा अभिप्राय छन्। एउटा अभिप्राय काम गर्ने निकायको सजिलोका लागि हो, किनभने किन काम गर्ने निकायका लागि सजिलोका लागि हो भने अब यहाँ अनावश्यक विवादहरू नहोस्, अन्य कुराहरू नहोस् भन्नका लागि हो। र दोस्रो विषय चाहिँ के भने अर्को व्यावसायिक क्षेत्रको आफ्नो उसको व्यावसायिक प्रतिस्पर्धाको गोपनीयता पनि हो। यस्तो विषयहरू रहन्छन्। यस्तै गरी नियमावलीले पनि यही माथिका विषयहरूलाई थप स्पष्टताका लागि यस्ता कुराहरू चाहिन्छ भनेर थप स्पष्टताका लागि मात्र उल्लेख गरेको छ। अब यी सबैसँग सम्बन्धित भएर दुईवटा नोट विचार गर्नुपर्छ। दुईवटा नोट विचार गर्नु, नोटले चाहिँ माथिका कुराहरू बाहेक मैले यो छोटो समय भएको हुँदाखेरि नियमावलीको नियम 42, 43, 44 र 45 ले चारवटा ठाउँले चाहिँ बोलपत्र कागजातमा रहनुपर्ने विषयका लागि केही कुराहरू भनेको छ। के भनेको छ भने मालसामान, एउटा मालसामानको निर्माण कार्यको अन्य सेवासँग सम्बन्धित प्राविधिक विषय कुराहरू चाहिँ यसरी उल्लेख गर्नुपर्छ। त्यो उल्लेख गर्नुपर्ने विषय हरेक कामका लागि फरक हुन सक्छन्, फरक हुने तरिका उल्लेख गर्नुपर्छ है भनेर भनिएको छ। र यसको लागि चाहिँ ढाँचाहरू पनि निर्धारण गर्नुपर्छ। कस्तो ढाँचा, फ्लेक्सिबल ढाँचा अथवा रिजिड भनेको टाइट, त्यस्तो गर्नुपर्छ भनेर समेटिएको हुन्छ। यो समेटिनु, यो रिजिड जहाँनिर चाहिँ ढाँचा रिजिड हुन्छ, त्यो जहाँनिर ढाँचा रिजिड हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ त्यहाँ यदि रिजिड भइएन भने मिसप्र्याक्टिस हुन सक्छ भनेर रिजिड भएको हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसकारण काम त चलिहाल्छ नि, अब यो यतिको हुन्छ नि भनेर हामीले हुन्छ नि भनेर फ्लेक्सिबिलिटी अथवा लचिलोपन देखाउनु हुँदैन भन्ने अर्थ त्यसले देखाउँछ। अनि त्यस्तै गरी चाहिँ अब अर्को ऐनको दफा 10, दफा 10 ले सामान्य इन्डिकेट गर्छ र अनि नियमावलीको परिच्छेद 4 मा चाहिँ 25 देखि 30 सम्म चाहिँ अब बोलपत्रदाताको अथवा प्रस्तावदाताको योग्यताको कुरा उल्लेख गरेको छ। हो, यो उल्लेख गरेको कुरा भनेको यिनै यो दुईवटा मैले अहिले यहाँ नोट 1 र नोट 2 मा उल्लेख गरेको विषयहरू चाहिँ यहाँ माथि यसले यो नियमावली र ऐनका प्रावधानले यो समेट्न खोजेको हो। त्यसैले यसको छोटो व्याख्या यस्तो हुन्छ। अब त्यसो भए हामीले खाका चाहिँ कस्तो बनाउनुपर्छ त? खाका बनाउनु पर्ने कारणहरूमध्येमा मुख्य रूपमा समेट्नुपर्ने खाका चाहिँ कस्तो हुन्छ भने बोलपत्र कागजातमा अहिले त हामीसँग नमुना वोलपत्र कागजात छ। नमुना वोलपत्र कागजातले हामीले सबै कुरा यो फ्रेम अनुसार एकदम उल्लेख गरिदिइसकेको छ। अब यस्तो नगरेको अवस्थामा चाहिँ हामीले छोड्न नै नमिल्ने विषय, छोड्न नै नमिल्ने यो अब यहाँनिर चाहिँ छोड्न नै नमिल्ने विषय के भने अघि माथि उल्लेख गरे जस्तै म दोहोऱ्याउँछु मात्रै, बोलपत्र आह्वानको सूचना, निर्देशन, प्रस्तावदातालाई निर्देशन अथवा जानकारी अथवा अनुरोध, अनि हामीले यो कसरी मूल्याङ्कन गर्छौँ, मूल्याङ्कन गर्ने तरिका, अनि त्यसपछि अब हामीले चाहिँ त्यो प्रस्तावदाताको बारेमा जानकारी कसरी दिन्छौँ र त्यस्तो योग्यता कस्तो चाहिन्छ, अनि प्रस्ताव कसरी पेश गर्नुपर्छ र प्रस्तावदाताले चाहिँ आफ्नो प्रस्तावमध्ये हामीले अब जुन वस्तु वा सेवा प्राप्त गर्न चाहन्छौँ त्यो वस्तु वा सेवाको चाहिँ उपलब्ध गराउनका लागि कबुल गरेको मूल्य के हो र त्यसको कुन खालको गुणस्तरको अथवा कस्तो वस्तु वा सेवा प्रस्ताव गर्ने हो, त्यो प्रस्ताव गर्ने फारम, अनि त्यसपछि आवश्यक पर्ने जमानतहरू, अनि त्यस्तै गरी विभिन्न अब कामको शर्त, कामको शर्त भनेको अब जस्तो माल सामानमा सेड्युल अफ रिक्वायरमेन्ट भनेको आफ्नो खरिदका आवश्यकताहरू, अब निर्माणका लागि निर्माण कार्यको आवश्यकता, अनि त्यस्तै गरी अब अहिले परामर्श सेवाको कुरा नगरौँ, अन्य सेवाको हकमा चाहिँ अन्य सेवाको शर्तहरू, त्यस्तो कुराहरू हामीले यहाँ समेट्नुपर्छ। अनि सम्झौताको सामान्य शर्त र विशेष शर्त के कस्ता हुन्छन्, कसरी हामी सम्झौता गर्छौँ, अनि अब भोलि सूचना कसरी दिन्छौँ, अनि स्वीकृतिका लागि कसरी सूचना दिन्छौँ र अनि जमानत कसरी राख्छौँ भन्ने यति चाहिँ अनिवार्य रूपमा यति डकुमेन्ट चाहिन्छ। अब थप कुरा के भने सन्दर्भ सहयोग र समन्वयको विषय हामीले आवश्यकता अनुसार थप्न सक्छौँ र भुक्तानीको शर्तसँग सम्बन्धित विषय पनि हामी हाम्रो आवश्यकता अनुसार म्युचुअली अन्डरस्ट्यान्ड गर्न सक्छौँ। र त्योभन्दा बाहेक यी विभिन्न विषयहरू चाहिँ यहाँ डट डट राखिएको ठाउँ यो खाली ठाउँहरू यो ग्यापमा चाहिँ हामीहरू थप विषयवस्तुहरू उल्लेख गऱ्यौँ भनेदेखि हो, यस्तो उल्लेख गऱ्यौँ भनेदेखि जस्तो अब नमुना वोलपत्र कागजात नबनेका अन्य सेवासँग सम्बन्धित कामहरू हामीले गर्नु पर्यो भनेदेखि पनि यसले हामीलाई बोलपत्रको आधारभूत शर्त पुरा गर्छ र पुरा गराउँछ। मैले यसमा हजुरहरूको अगाडि यो यतिलाई यहाँनिर राखेँ। अब योभन्दा बाहेक अब म छोटोमा दुईवटा कुराहरू उल्लेख गर्छु र अनि त्यसपछि छलफलमा जान्छु। अब हामीले चाहिँ एउटा कानुनमा कस्तो सुधार चाहिँ एकदम अपेक्षा छ भने हामीलाई परेको अप्ठ्यारो सबैलाई हेर्दाखेरि प्राविधिक मार्गदर्शन अनुसार हुनेछ भनेर कानुनमा यो चाहिँ यो निर्देशन, यो वोलपत्र कागजातमा राख्ने यो निर्देशन यसरी यो प्राविधिक मार्गदर्शनमा उल्लेख भए अनुसार निर्देशन गर्नुपर्नेछ, कागजातमा विवरणहरू समावेश गर्नुपर्नेछ भनेर एक वाक्य चाहिँ कानुनमा आवश्यक परेको छ, थप एक वाक्य आवश्यक परेको छ। र अर्को थप एक वाक्य के आवश्यक परेको छ भने त्यस्तो मार्गदर्शन चाहिँ सम्बन्धित विभागीय निर्णयबाट हुनुपर्छ र त्यो चाहिँ त्यो मार्गदर्शन जारी गरेकोमा भएको कमी कमजोरी चाहिँ विभागीय जिम्मेवारी अन्तर्गत पर्छ भनेर भनियो भनेदेखि हामी सबै किसिमका चाहिँ यो खरिदका कामहरूलाई व्यवस्थित गर्न सक्छौँ। र अनि हरेकका फरक फरक कामहरू भयो भने पनि ओहो यो कामलाई चाहिँ यो खरिदको क्षेत्रले समेट्यो, यो क्षेत्रले समेटेन भन्ने विषय रहँदैन। अब वोलपत्र कागजात तयार गर्दा समावेश हुनुपर्ने कुराहरूलाई यो दुईवटा विषय, यो अहिले मैले यहाँ उल्लेख गरेको दुईवटा विषय बाहेक अन्य चाहिँ कानुनमा त्यस्तो कमजोरी देखिँदैन। मैले अघि सुरुमा ऐनको प्रावधान उल्लेख गर्दाखेरि क र खको कुरालाई बढी हाइलाइट गरेको थिएँ। क र खको विषय आफैमा त्यस्तो धेरै कमजोर चाहिँ देखिँदैन र त्यसको लागि भएको इन्लार्ज व्यवस्था, स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा भएको इन्लार्ज व्यवस्था पनि त्यस्तो कमजोर देखिँदैन। त्यसैले यो कानुनमा गर्नुपर्ने सुधार यहाँनिर चाहिँ आजको विषय छलफलमा उठान गरेको विषयमा यति दुईवटा देखिन्छ। यो चाहिँ मेरो आफ्नो अनुभव लिएर विश्लेषण गरेको हिसाबले। अब अभ्यासमा गर्नुपर्ने सुधार चाहिँ अब अहिले हजुरहरूले पनि राख्न सक्नुहुन्छ, तर मैले एउटा विषय चाहिँ राखेँ, सुनेको भरमा अथवा कसैले राख भन्दैमा वोलपत्र कागजातमा विषय समावेश गर्नु चाहिँ हुँदैन। सबैभन्दा ठुलो कमजोरी, व्यवहारमा देखिएको सबभन्दा ठुलो कमजोरी चाहिँ के छ भने सुनेको भरमा अथवा कसैले राख भन्दैमा अथवा कसैले नराख भन्दैमा नराखेको अथवा राखेको अवस्था चाहिँ यो कागजातमा समावेश गर्ने विषयमा देखिएको अभ्यासमा सुधार गर्नुपर्ने कुरा चाहिँ यो हो। यो विषय मैले किन हजुरहरूको अगाडि यहाँनिर राखेँ भने जस्तो धेरै जस्तो चाहिँ अब कन्सल्टेसनमा आउनुहुने र सर म्यामहरू भन्दै अधिकांश चाहिँ अप्ठ्यारोमा परेकोमा आउनुहुन्छ, धेरै जस्तोमा एकदम स्वच्छ व्यवहारले, सफा व्यवहारले आउनुहुन्छ। तर कतिपयमा चाहिँ यसो पहिलोचोटि एकदम ट्रस्ट गर्यो, विश्वास गर्यो, तर दोस्रोचोटि चाहिँ यसो त्यसको बारेमा क्रस क्वेसन्सहरू गर्यो, क्रस जानकारी लिन खोजियो भनेदेखि चाहिँ कता कता उहाँ आफैले चाहिँ नजानेर अथवा चाहेर राखे जस्तो देखिन्छ। यो विषयलाई चाहिँ हामीले यहाँ यकिन हुनुपर्छ। मैले यति एउटा विषयलाई उल्लेख गरेँ। र अन्तिममा आज सङ्कलित प्रश्नहरू कस्तो थियो भने अब भ्याट फर्म चाहिँ needed for the non VAT items भनेको यो हेल्थको लागि चाहिँ वेदर यहाँ डब्लु छुटेछ, whether VAT form needed non VAT आइटमका लागि चाहिँ भ्याट फर्म आवश्यक पर्छ कि पर्दैन भनेर भन्नुभएको छ। त्यसो गर्दाखेरि चाहिँ यसकोमा मैले एउटा मात्र भने भ्याट फर्म दर्ता र कर दर्ता प्रमाणपत्र आवश्यक पर्छ, यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब कर दर्ता प्रमाणपत्रमा भ्याट नलाग्ने वस्तुको कारोबार गर्नेहरूका लागि चाहिँ यो दर्ता प्रमाणपत्रमा नै चाहिँ भ्याट नलाग्ने वस्तुको कारोबार गर्ने प्रमाणपत्र हो अथवा 0% रेटमा चाहिँ रेट लाग्ने हो भनेर यकिन भएको हुन्छ। हामीले बुझ्न पर्ने विषय के हो भने यो भ्याटमा मूल्य अभिवृद्धि करमा दर्ता हुनुपर्छ कि पर्दैन भन्ने विषयबाट यसलाई बुझ्नु हुँदैन। व्यवसाय दर्ता हुनुपर्छ, व्यवसाय करमा दर्ता हुनुपर्छ। त्यो करको कारोबार चाहिँ जस्तो अब अहिले एयरलाइन्स एजेन्सिजहरू, एयरलाइन्स टिकेटिङको कुरामा अलि पहिला एयरलाइन्स टिकेटिङ चाहिँ भ्याट लाग्दैन थियो, अनि बिचमा भ्याट लाग्ने भयो, त्यसलाई कलेक्सन गर्ने तरिका कस्तो हुन्छ भन्ने भयो। अनि त्यस कारण चाहिँ यसमा बरु कर छुटको प्रावधान हुन्छ र यो चाहिँ दर्ता यस्तो भयो। र अन्य अब त्यही फर्मले पनि इन्कम गरिसकेपछि त्यो लाभलाई चाहिँ अब करको प्रयोजनले आयकर ऐन अनुसार चाहिँ अन्य विषयहरू आकर्षित हुन्छ। त्यसै अन्य विषयहरू आकर्षित हुने भएकोले हामीले जस्तो खरिद गर्दाखेरि चाहिँ सबैभन्दा पहिले भ्याट नमा दर्ता नभएको फर्म इलिजिबल हुन्छ भनेर प्रवेश गर्नु हुँदैन, हामीले के गर्नुपर्छ भने त्यसको लागि चाहिँ जस्तो अब अहिले कतिपय स्वास्थ्य सामग्रीहरूमा चाहिँ मूल्य अभिवृद्धि कर लाग्दैन, मूल्य अभिवृद्धि कर लाग्दैन अनि कुनैमा लाग्छ भनेपछि त्यसको चाहिँ लागत अनुमान तयार गर्दाखेरि र अनि त्यसपछि price schedule, offered price schedule लिँदाखेरि पनि अब भ्याट जसरी उपभोक्ता समितिको छलफल हामीले गरेका थियौँ त्यस्तै गरी मूल्य अभिवृद्धि करको कोलुम अथवा त्यसको लागि चाहिँ यो चाहिँ नन भ्याटेबल आइटम्स भनेर उल्लेख गर्नुपर्छ। अनि त्यस्तोमा अब बिल जारी गर्दाखेरि पनि जस्तो अब टोटल कस्ट यति भयो, अनि त्यसपछि अथवा बिल एमाउन्ट ट्याक्सेबल एमाउन्ट यति भयो, अनि भ्याट 13% भनेको ठाउँमा भ्याट 0% हुने भयो। यसरी हामीले ध्यान दिनुपर्छ, यसरी कारोबार गर्नुपर्छ। मैले यहाँनिर चाहिँ यो धेरैतिरबाट आइराखेको विषय हो। अर्को बोलपत्र गर्दाखेरि के के कुरामा बढी ध्यान दिनुपर्छ, अहिले चाहिँ अरू धेरै विषयहरूलाई मैले यहाँ उल्लेख गर्नुभन्दा पनि आजको सन्दर्भमा चाहिँ अघि उल्लेख गरेको क र खको विषय नै बढी ध्यान दिनुपर्छ। पर्चेज रिक्वायरमेन्ट्स र अनि बिडर्स क्वालिफिकेसन, यो दुईवटा विषय चाहिँ एकदमै ध्यान दिनुपर्छ, किनभने हामीले इनइलिजिबल बिडरसँग कन्ट्र्याक्ट गरेका हुँदैनौँ भन्ने बुझ्नुपर्छ। त्यति मैले यहाँनिर दुईवटा गरेँ। अनि सुझावहरू चाहिँ के छ भन्दा एउटा चाहिँ खरिदको लेटेस्ट ऐन नियमको बारेमा एउटै कम्प्लिट पावर पोइन्ट स्लाइड बनाएर युट्युबमा अपलोड गरिदिनु भए राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो। अपेक्षा एकदमै राम्रो, यसलाई हामीले गर्छौँ पनि। तर यहाँ ध्यान दिनुपर्ने विषय के छ भने यो अहिले हामीले सञ्चालन गरेको सिरिज र छलफलको एउटा अभिप्राय थोरै फरक छ। त्यो थोरै फरक के हो भन्दा अब यहाँ चाहिँ जस्तो खरिदमा नेपालको सन्दर्भमा खरिद चाहिँ अलिक संवेदनशील नै भयो र स्वार्थ प्रेरित भयो। अनि त्यसपछि अब जस्तो अब धेरै जस्तो अवस्थामा चाहिँ काम गर्दा गर्दै कठिनाइ भएर नै अब कठिनाइ हुनेहरू चाहिँ यो यसमा संलग्न हुनुहुन्छ। तर केही चाहिँ कस्तो हुनुहुन्छ भने केही चाहिँ त्यो आफूले मिसप्र्याक्टिस गर्ने आकाङ्क्षा राखेर बढी काम गर्नुहुन्छ, अनि त्यसपछि आफ्नो मिसप्र्याक्टिसको आकाङ्क्षालाई चाहिँ लुकाउन खोज्नुहुन्छ। त्यो भएर हामीले ठुला इस्युभन्दा साना इस्युकै बारेमा छलफल गर्न खोजेका हौँ। त्यसो गर्दाखेरि वास्तवमै असल काम गर्ने अभ्यासकर्ताहरूलाई चाहिँ सजिलो हुन्छ। जस्तो अब आजकै सिरियलमा अब म 1 मिनट 2 मिनटपछि हजुरहरूको फिडब्याक र अनि भनाइहरूतिर जान्छु नै। हामीले यो बोलपत्र कागजातमा ती भाषा किन लेखियो भन्ने विषयतिर कम ध्यान भएको कारणले गर्दा हामीले निर्णय गर्न गराउन अप्ठ्यारो भएको थियो। त्यसैले आज मैले त्यो नियम कानुनको अभिप्रायको बारेमा यहाँ हजुरहरूसँग राखेको हो। मैले यो उल्लेख गरेँ। तर अब एउटै कम्प्लिट भन्दा पनि साना साना विषयवस्तु चाहिँ पहिला सकिसकौँ न, त्यसपछि अनि त्यो कम्प्लिट विषयवस्तु त यत्तिकै पनि त ऐन कानुनमा छरपष्ट हिसाबले त छँदैछ नि, सामान्य हिसाबले त छँदैछ नि, तर त्यसका चाहिँ त्यो भित्रका चरित्रहरू र त्यसको अभिप्रायतिर बढी जान पाएदेखि चाहिँ अभ्यासकर्ताको लागि पनि सजिलो हुन्छ, वास्तवमै खरिद पनि अलि सुधार हुँदै जान्छ र राम्रो खरिद हुन्छ भन्ने अभिप्राय हो। अनि त्यसपछि some issues regarding the procurement practice in health, हेल्थसँगै सम्बन्धित अब हामी बिस्तारै बिस्तारै थेमेटिक एरियामै जान्छौँ। यो सुझाव एकदमै राम्रो छ। यहाँहरू सबैलाई यो अहिलेसम्मको प्रस्तुतिकरणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म हजुरहरूको अगाडि यति विषयवस्तुहरू वोलपत्र कागजातमा समेटिनुपर्ने विषयको प्रभावको बारेमा मैले यहाँ उल्लेख गरेँ। अब म हजुरहरू यहाँ जति सर म्यामहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो विचार अथवा यसमा क्रिटिक्स अब्जर्भेसन राखिदिनु हुनका लागि सबैलाई अनुरोध गर्छु। त्योभन्दा पहिला यहाँ स्लाइडमा लेखिएको र प्रश्न आएको विषयको बारेमा गरौँ है। पहिला प्रेम सरकै सुरु गरौँ है त। प्रेम सरले के लेख्नु भएको छ भने स्लाइसिङ र प्याकेजिङको सम्बन्धमा म स्पष्ट आधारहरू केही कतै छन् कि छैनन् सर भन्ने हुनुहुन्छ। बुझ्नमा फरक रहेको, बुझाइमा फरक रहेको पाइएको छ मैले, तपाईँले भने ठिक हो। अनि नियमावलीको 3 क को उपनियम 3 मा प्याकेजिङको विषयमा केही त बोलेको छ तर अपुरो लाग्यो हो, अपुरो लाग्यो। स्लाइसिङ र प्याकेजिङको छलफल त अर्को छुट्टै गरौँला, तर आज त्यहाँ तिनवटा विषय चाहिँ स्लाइसिङ र प्याकेजिङको लागि हामीले ध्यान दिनुपर्छ। मैले त्यहाँ ऐकोमा पनि के गरेँ भने स्लाइसिङ र प्याकेजिङ भनेको चाहिँ भ्यालु इन्जिनियरिङको कुरा हो। पहिलो भनेपछि हामीले स्लाइसिङ गर्दा बेटर हुन्छ कि प्याकेजिङ गर्दा बेटर हुन्छ भन्ने कुरालाई चाहिँ पब्लिक इन्टिटीले निर्णय गर्नुपर्छ। त्यो पब्लिक इन्टिटीले निर्णय गर्नुपर्छ अहिले चाहिँ। तर त्यसको लागि निर्णय गर्दाखेरि कस्तो कस्तो जस्टिफाई गर्नुपर्छ भन्ने जस्टिफाईका सब पोइन्ट्सहरू चाहिँ छैनन्। त्यो सब पोइन्ट्सहरूलाई अहिले हामीले अहिले भएको कानुनको आधारमा विचार गर्दाखेरि चाहिँ त्यो सब पोइन्ट्स के के हुँदा रहेछन् भने त्यो चाहिँ पहिला हामीले खरिदको विवरण तयार गर्दा यो व्यवस्थापकीय दृष्टिकोणबाट, मूल्यको लाभको दृष्टिकोणबाट, भनेको स्लाइसिङ गर्दा बढी मूल्य लाभ हुन्छ कि प्याकेजिङ गर्दाखेरि बढी खर्चमा मितव्ययी हुन्छ, अनि त्यसै गुणस्तरीयताको हिसाबले कुन चाहिँ हुन्छ र व्यवस्थापन सहजताको हिसाबले कुन चाहिँ हुन्छ। अहिले हामी यो तिनवटा विषयको एनालाइटिकल अब सोर्ट एनालाइसिस जस्तो अथवा स्ट्रेन्थ र विकनेसहरू के चाहिँ राम्रो छ, अथवा के चाहिँ स्ट्रेन्थ सबल हुन्छ, के अपर्च्युनिटी यसले गुड अपर्च्युनिटी क्रिएट गर्छ, के चाहिँ कमजोरी हुन्छ होला भनेर दुईटालाई रेटिङ गरेर कम्पेरिटिभली यस्तो गर्नु चाहिँ उपयुक्त हुन्छ, स्लाइसिङ गर्नु चाहिँ उपयुक्त हुन्छ वा प्याकेजिङ गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर निर्णय लिनुपर्छ। अहिलेलाई हामीसँग अरू धेरै नभएको हुँदा यो तिनवटा कुरा मैले दोहोऱ्याएर तिनवटा कुरा भने, पहिलो के भने हामीले यो चाहिँ म्यानेजमेन्टको हिसाबले, अनि त्यसपछि भ्यालुको हिसाबले र अनि त्यसपछि क्वालिटी अफ रिजल्ट्स सिक्वेन्सिङको हिसाबले, यो तिनवटा हिसाबले चाहिँ अहिले हामीले निर्णय गर्न सक्छौँ। अब यहाँ योभन्दा बाहेक एउटा विषय छ, स्लाइसिङ गरेको विषय र प्याकेजिङ गरेको विषयमा प्रश्न उठ्ने, कहिलेकाहीँ प्याकेजिङ पनि प्रश्न उठ्छ र अधिकांशतः स्लाइसिङ प्रश्न उठ्छ। स्लाइसिङ गर्दाखेरि विद्यमान खरिद विधिलाई सीमितता दिने गरी निर्णय भयो भने त्यसमा प्रश्न उठ्छ। जस्तो खुल्ला बोलपत्रमा भइराखेको खरिदलाई त्यो चाहिँ सिलबन्दी दरपत्र अथवा सोझै खरिदको अवस्थामा जाने भयो भने त्यो स्लाइसिङ त्रुटिपूर्ण स्लाइसिङ हुन्छ। बोलपत्रको बोलपत्र नै हुन्छ भने त्यसमा प्रश्न उठ्दैन। यो कुरामा हामीले एकदम ध्यान दिनुपर्छ। त्यस्तै गरी कुनै एउटा चाहिँ हामीले सीमित प्रतिस्पर्धा गराउने उद्देश्यले उस्तै किसिमको इलिजिबल बिडरलाई चाहिँ रोक्ने गरी, स्वच्छतालाई रोक्ने गरी, भनेको फेयरनेसलाई रोक्ने गरी हामीले माथिल्लो लेभलमा प्याकेजिङ गऱ्यौँ भने त्यसमा पनि प्रश्न उठ्छ। अब यसमा हामीले यो भनेको के भने डोमेस्टिक बिडरहरूको क्यापेसिटी सफिसियन्ट डोमेस्टिक बिडर मार्केटमा छन् र सफिसियन्ट डोमेस्टिक बिडर चाहिँ त्यो काम गर्नका लागि इलिजिबल भनेको योग्य बिडरहरू बजारमा छन्। त्यस्तो अवस्थामा आइसिबी गरियो, अन्तर्राष्ट्रिय बिडिङ गरियो, अन्तर्राष्ट्रिय स्तरको बिडिङ गर्नका लागि चाहिँ प्याकेजिङ गरियो भने यो चाहिँ त्यो अलिकति प्रश्नवाचक हुन्छ। त्यस्तै गरी हामीले चाहिँ अब त्यो प्याकेजिङ गरेर हाई भ्यालु क्रिएट गर्ने अवस्था हो, त्यसमा पनि प्रश्न हुन्छ। तर यसको लागि अरू थप प्रावधान चाहिँ अलि आवश्यक छ। प्रेम रामजीले भन्नुभएको कुरा एकदमै सही हो है, त्यसैले मैले गरेँ। अनि यसमा प्रेमजी मैले भनेको कुरा अलिकति तपाईँले त्यहाँ अलिक क्लियर भयो कि भएन, केही भन्न चाहनुहुन्छ भने पनि म प्रेमजीलाई अनुरोध। अब नरेश सरले हजुरले चाहिँ आफ्ना कुरा राखिदिनु।
त्यही त, अब त्यो सरले भन्नुभयो सर, धेरै राम्रो कुरो बुझियो। अनि त्यो सरले के के कुराहरू चाहिँ बोलपत्र डकुमेन्टमा समावेश हुनुपर्छ भनेर जुन भन्नुभयो नि सरले, हो यो सर धेरै जसो कुराहरू यो हाम्रो स्ट्यान्डर्ड बोलपत्रमै हुन्छ होइन सर? अहिले हामीले त त्यसमा के के कुराहरू मात्र बिडिएस र अनि त्यसपछि एससिसीमा मात्र हामीले अब चेन्ज गर्ने, अरू सबै कुराहरू त स्ट्यान्डर्ड उसमै के अरे एसबिडीमै हुन्छ भनेपछि त हामीले यो खास चाहिँ अहिले त्यो स्ट्यान्डर्ड बिड डकुमेन्ट युज गरेपछि त्यो सबै त्यही हुने भएर हामीलाई खासै यो इन्कर्पोरेट गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई त्यो थप कुराहरू उसमा स्ट्यान्डर्ड बिड डकुमेन्ट होइन सर, के हो
हो, अहिले के हो सरले बुझेको कुरा चाहिँ मैले यसलाई 99% ठिक माने, ठिक भने है सर। अब यसमा छलफल गर्न राई र यो व्याख्या राख्नु पर्नेको दुईटा कारण छ।
हजुर सर।
दुईटा कारणमध्ये एउटा के हो भने अन्य सेवा, अब स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट नबनेका हाम्रा खरिदहरू थुप्रै हुन्छन्।
हजुर सर।
जस्तो हजुरले चाहिँ अब सेक्युरिटी गार्डको सर्भिस खरिद गर्नु पर्यो है सर, त्यस्तै गरी चाहिँ मर्मत समारको चाहिँ कामहरू गर्नु पर्यो।
ए हजुर सर, हजुर।
अनि यस्ता धेरै विषयहरू चाहिँ बिडिङ डकुमेन्ट्सहरू आफैले आफैले पर्चेस डकुमेन्ट बनाउनुपर्छ, आय ठेक्काको अनि त्यस आय खरिदको यस्ता लगायत धेरै गर्नुपर्छ।
हजुर।
एउटा दुई चाहिँ के गर्नुपर्छ भने एसिसी भनेको विशेष शर्त समावेश गर्नुपर्छ। विशेष शर्त समावेश गर्दाखेरि अहिले नेपालमा अनि समावेश गर्नुपर्छ। अब त्यो समावेश गरिसकेपछि आफूले समावेश नगरिसकेको अटोमेटिक भएको प्रावधानको बारेमा पनि भोलि खरिदमा कुनै अर्को फरक निर्णय लिनु पर्दाखेरि त्यो निर्णय चाहिँ फरक निर्णय लिनुपर्दा अथवा मूल्याङ्कन गर्दाखेरि पनि हामीलाई त्यहाँ केही विषयहरूको बारेमा स्पष्ट हुन आवश्यक भएर यो प्रावधान राख्नुको अभिप्राय यो हो, यो प्रावधान राख्नुको अभिप्राय यो हो, यसको सम्बन्ध यहाँ छ, यसको सम्बन्ध यहाँ छ भनेर मैले त्यो हरेकको सम्बन्धको म्याट्रिक्स फर्ममा चाहिँ सम्बन्धलाई लिङ्क गरिएको एसिसी राख्न पनि आवश्यक पर्छ सर, एसिसी। त्यसैले अहिले हामीले चाहिँ यो एउटा कारणले, दोस्रो कारणले चाहिँ के हो भने जुनको लागि चाहिँ हामीसँग स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट छैनन्, त्यस्तो स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट नभएको अवस्थामा हाम्रा खरिदहरू धेरै जस्तो चाहिँ बिग्रिएका छन्।
र अनि त्यसपछि समस्यामा गएका छन्, निर्णय चाहिँ भएका छैनन्। त्यसैले त्यस्ता डकुमेन्ट्सहरू आफूले खरिदको डकुमेन्ट बनाउनु पर्यो भनेदेखि मिनिमम सीमा चाहिँ यति सीमा चाहिँ यकिन गर्नुपर्छ है, यो हेडिङभन्दा बाहिर जानु हुँदैन है, यसको अभिप्राय हो, त्यो अभिप्रायसँग मिल्दो गरी विश्लेषण गरेर पुष्टि गरेर राख्नुपर्छ भन्नका लागि हो। अब यति कारणले यो छलफल गरेको, प्लस मैले अब एउटा चाहिँ यो चाहिँ पोजिटिभ कुरा भयो, एउटा कमेन्टरी कुरा भनौँ है। त्यो कमेन्टरी कुरा भनेको चाहिँ के हो भने अब यसलाई हामीले सकेसम्म नेगेटिभ र कमेन्टरी कुरालाई कम गर्छौँ, तर पनि एउटा कमेन्टरी कुरा यहाँ गर्नु नै आवश्यक भयो। नेपालमा जति खरिदमा कार्टेलिङहरू हुन्छ, त्यो कार्टेलिङको पहिलो बिन्दु भनेको शर्तजन्य प्रभाव हो। मैले धेरैवटा आर्टिकलमा लेखी पनि सकेको छु, धेरैचोटि पनि गरेको छु र यही एसिसी नै हो। त्यसकारण हामीले स्ट्यान्डर्ड बिडिङ डकुमेन्टभित्रको एसिसी हो, त्यसैले हामीले यो कुरा चाहिँ कहिले पनि अन्डरएस्टिमेट गर्नु हुँदैन। अब म धन्यवाद नरेश सर। अब चाहिँ तुलसी सरकोमा जानुभन्दा अगाडि म यहाँ अलिकति अहिले एउटा प्रश्न लेख्नु भएको छ कसैले, त्यता जाउँ अनि तुलसी सरकोमा आउँला है। अनि ल यहाँनिर चाहिँ अब श्रीधर सरले लेख्नु भएकोमा इजिपी अनलाइन टेन्डर गर्दा राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशन गर्दा अनिवार्य हो सर भनेर। हो, अनिवार्य हो। कारण के हो भने अनिवार्य चाहिँ बिचमा विद्युतीय खरिद कारोबार निर्देशिका 2080 ले पत्रिकामा ननिकाले पनि हुन्छ भनेको थियो, तर अदालतको चाहिँ आदेश भएपछि अहिले यतिखेरका लागि अनिवार्य हो, एउटा त्यो भयो। अनि त्यसपछि टु इन्भल्भ सिस्टममा यहाँ तर प्रेम सरले अहिलेसम्मलाई चाहिँ अनलाइन यहाँ प्रेम सरले एन्सर पनि गरिसक्नु भएको रहेछ है। नेसनल डेलीमा चाहिँ सूचना प्रकाशन गर्नैपर्छ अनि गरेको छ। अब सम्मानित अदालतले ठिक एकदम उहाँले नै यहाँ एन्सर लेखिराख्नु भएको रहेछ। अनि त्यसपछि अर्को चाहिँ टु इन्भल्भ सिस्टममा टेक्निकल बिडको प्राइस सेड्युल नि सँगै अपलोड गरेको छ भने त्यस्तो अवस्थामा बिडलाई कसरी हेर्ने? अब यस्तोमा चाहिँ यो बिड चाहिँ यसलाई अब सबैभन्दा राम्रो टु इन्भल्भ सिस्टममा टेक्निकल बिडको साथमा प्राइस सेड्युल पनि सही गरेको छ भनेदेखि अब त्यसलाई इग्नोर गर्न पनि सकिँदैन, इग्नोर गर्ने जानकारी इग्नोर गर्न पनि सकिँदैन, तर त्यसले चाहिँ निर्णयलाई प्रभावित पार्छ। त्यसैले त्यस्तो निर्णयलाई प्रभावित पार्ने हुँदाखेरि हामीले खरिदको निर्णय लिन कठिनाइ हुन्छ। त्यसैले यसका तीनवटा तरिकाहरू हुन्छन्, तीनवटा आधार तरिकाहरू हुन्छन्। एउटा खरिद प्रक्रियालाई पुनः खरिद प्रक्रियामा जाने, दोस्रो चाहिँ अब त्यो बिडलाई डिस्क्वालिफाई गर्ने, किनभने पहिले हामीले शर्तमा नै छुट्टा छुट्टै र गोप्य रूपमा राख्नुपर्छ भनेर भनिएको हुन्छ, डिस्क्वालिफाई गर्ने। अनि त्यो बिडलाई, त्यो प्रस्ताव, त्यो सरी बिड भनेको त्यो प्रपोजललाई डिस्क्वालिफाई गर्ने। अनि तेस्रो चाहिँ के हुन्छ भने यसलाई चाहिँ ओपनली राखेर, कन्डिसन राखेर हामी other the things remain same, त्यो अवस्थामा मात्रै यसलाई चाहिँ यसको यो मूल्यलाई हामीले तुलना गर्छौँ भनेर टेक्निकल इभ्यालुएसनलाई यसलाई चाहिँ कुनै असर नगराइकन, त्यसको असर नमानिकन निर्णय गर्ने। तर अब यो तेस्रोमा चाहिँ बोलपत्रदाताले सरी सार्वजनिक निकायले त्यो तेस्रोलाई बढी जोखिम नै मानेको हुँदा निर्णय गर्न सक्ने, बढी जोखिमकै अथवा विवादकै विषय मानेको हुँदा निर्णय गर्न सक्ने अवस्था चाहिँ मा पर भएको देखिन्छ। यस्तो छ अवस्था। अरू सर म्यामहरूको पनि अहिले विचार केही आयो भने त्यो पनि सुनौला। अब 3 नम्बरमा बोलपत्रको मूल्याङ्कन सार्वजनिक निकायले आवश्यक केही सूचना जानकारी बोलपत्रदातासँग माग गर्न सक्छ भन्ने व्यवस्था छ। मूल्याङ्कनमा कस्तो प्रकृतिको जानकारी माग गर्न सकिने हो, कस्तो माग गर्न नमिल्ने हो, ठिक भन्नुभयो। बोलपत्रदाताको निर्देशनमा लेख पहिले चाहिँ वोलपत्र कागजातमा उल्लेख हुनुपर्छ। वोलपत्र कागजातमा उल्लेख हुँदाखेरि ऐनको प्रावधानभित्र समावेश भएको कुराहरू उल्लेख हुनुपर्छ। मैले अघि योग्यताको विषय उल्लेख गरेको थिएँ, लिङ्क हुन्छ, यसको लागि यो निर्देशन लिङ्क हुन्छ भनेर मैले लिङ्क हुने नियमहरू पनि त्यहाँ राखेको छु। त्यो लिङ्क हुने योग्यतामा लिङ्क गर्ने विषयमध्ये एउटा उदाहरणमूलक विषय के उल्लेख गर्न चाहन्छु भने वोलपत्र प्रस्तावको कागजातमा का भएको विषयमा थप स्पष्टता हुन आवश्यक भयो भने, त्योसँग सम्बन्धित आवश्यक भयो भने त्यो प्रस्तावको पूर्व शर्तमा कुनै पनि सारभूत रूपमा फरक नपर्ने अवस्थामा थप कागजात अथवा थप विवरण माग्न सकिन्छ। तर पूर्व आवश्यकता अथवा पूर्व शर्तमा कुनै पनि हिसाबले फरक पर्ने भयो भनेदेखि चाहिँ त्यो पूर्व शर्तलाई सार्वभूत रूपमा फरक पर्ने भयो भने चाहिँ त्यस्तो विषयमा माग्न सकिँदैन। अर्थात् बोलपत्रको प्रस्तावदाताले प्रस्ताव गरेको विषयसँग नजोडिने विषयमा थप सूचना माग्नु हुँदैन। यसलाई मैले एउटा फाइनेन्सियल स्टेटमेन्टको उदाहरण दिन्छु। अब मैले जस्तो फाइनेन्सियल स्टेटमेन्टमा अलिकति डिटेल त्यसको फाइनेन्सियल स्टेटमेन्टको सेग्रिगेसन एनालाइसिस गर्नलाई सकिएन, तर त्यसको चाहिँ समरी इन्फर्मेसन छ।
भनेदेखि समरी इन्फर्मेसनलाई आधार मानेर तपाईँको यो डिटेल इन्फर्मेसन के के हो भन्नुहोस् त, उपलब्ध गराउनुहोस् त भनेर भन्न चाहिँ मिल्छ, त्यतिसम्म मिल्छ। तर त्यो थप मागेको कारणले गर्दाखेरि निर्णयलाई चाहिँ फरक प्रभावित गर्न पाइँदैन। अनि कस्तोमा चाहिँ थप कागजात अथवा थप सूचना माग्न नै पाइँदैन भने अनिवार्य रूपमा आवश्यक पर्ने डकुमेन्टहरू छन् अथवा छैनन् भनेको मतलब पूर्णताको परीक्षणसँग सम्बन्धित विषयमा यो चाहिँ आवश्यक पर्छ भनेर इलिजिबल डकुमेन्ट्स भनेर खरिद नियमावलीले भनेको, खरिद ऐन नियमावलीले भनेको र बोलपत्रको शर्त, बोलपत्रमा शर्त राखिएको विषयमा पूरक प्रश्न गर्न माग्न पाइँदैन। यसरी हामीले बुझ्नुपर्छ। यति मैले भने। अनि यसैलाई प्रेम सोनाम सरले गरेको एन्सर एकदमै ठिक छ। अनि राजन राई सरले हाम्रो कुनै ग्रुपमा छैनन् सर, के भन्नु अहिले राजन राई सर तपाईँले भनेको प्रश्न मैले बुझिनँ। अहिले एकछिनपछि तुलसी सरपछि हजुरले यसो हात उठाएर भनिदिनु पर्ला है। अनि नरेश सरले अर्को लेख्नु भएको छ, इजिपीमा अपलोड गर्नुभन्दा कति दिन अगाडि सूचना पत्रिकामा दिनुपर्छ र कति दिनसम्म दिनुपर्छ? यसमा चाहिँ इजिपीमा अपलोड गर्नुभन्दा कति दिन अगाडि भनेको पत्रिकामा सूचना निस्किएको बोलपत्र, अब हामीले 30 दिनको बोलपत्र भन्छौँ भने पत्रिकामा सूचना निस्किएको 30 दिन पुरा भएपछि 31औं दिनमा मात्रै खोल्नुपर्छ। त्यसकारण हामीले पत्रिकामा निस्किएको र इजिपीमा निस्किएको दुईटैको मध्ये जुन चाहिँ पछिल्लो समय हुन्छ त्यो पछिल्लो समयपछि पुरा समय गणना गर्नुपर्छ। जस्तो आज पत्रिकामा निस्कियो, इजिपीमा भोलि अपलोड भयो भने अब भोलिदेखि 30 दिन समय गणना गर्नु पर्यो। यदि हामीले चाहिँ 30 दिन समय गणना गरेर अनि त्यो पछिल्लोको चाहिँ 31औं दिन पार्ने, यदि त्यस्तो परेको छैन भनेदेखि संशोधित सूचना निकालेर पनि मिलान गर्नुपर्छ। कम समय कम दिन पाइँदैन। सिलबन्दी दरपत्रमा 15 दिन प्लस 1 16औं दिन भनेर भनेकोमा पछिल्लो समयको 16औं दिन पुग्नुपर्छ, अघिल्लो समयको 16औं दिन होइन। यसरी हामीले कहिलेकाहीँ अब एक दिन अघिल्लो पछिल्लो परेको धेरैचोटि देखिन्छ सर, नरेश सर यस्तोमा। त्यसैले पछिल्लो समयको आधारमा जुन चाहिँ सूचना पछिल्लो छ इजिपी र इजिपीमा सूचना अपलोड भएको र पत्रिकामा निस्किएको मध्ये जुन चाहिँ पछिल्लो छ पछिल्लोको समयलाई पहिलो दिनको सूचना मानेर पुरा समय गर्नुपर्छ। यति मैले यहाँनिर उल्लेख गरेँ। अब तुलसी सर हजुरको विचारको लागि म अनुरोध गर्छु।
सर नमस्कार।
नमस्कार।
सर, यो सार्वजनिक यो खरिद ऐनमा अथवा नियमावलीमा कतै मलाई एउटा व्यवस्था भए जस्तो लाग्छ। विषय के हो भनेदेखि यदि तपाईँको सार्वजनिक खरिद अनुगमन कार्यालयले बोलपत्रको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाएको छैन भनेदेखि आवश्यकता अनुसार कार्यालयले निर्धारण गरेर पिपिएमबाट त्यसलाई स्वीकृत गराउनु पर्नेछ भनेर कतै लेखा जस्तो लागेको छ मलाई। अब यो विषय प्रसङ्ग मैले कता जोड्न खोजेको भन्दाखेरि मैले अधिकांश चाहिँ नेपाली सेनाहरूले बोलपत्र कागजहरू चाहिँ निकाल्दाखेरि चाहिँ नेपालीमा निकालेको त्यहाँ पाइएको छ।
हो।
सेनाको चाहिँ बोलपत्र कागजातहरू लगभग धेरै जस्तो चाहिँ नेपालीमै भेटियो। त्यो चाहिँ निर्माणको होस् अथवा सप्लाईको होस् अथवा हरेक सेक्टरको चाहिँ भनेपछि नेपाली सेनाले बोलपत्र कागजात तयारी गरेर त पिपिओमसँग अलरेडी स्वीकृत गराइसकेको हुनुपर्छ भन्ने मेरो बुझाइ। भनेपछि अब नेपाली सेनाको सोही बोलपत्र कागजातलाई चाहिँ अर्को कार्यालयले चाहिँ एक्सेप्ट गर्नको लागि पुनः स्वीकृत गराउनु पर्ने या नपर्ने मेरो विषय
ठिक छ। ठिक छ, ठिक छ, ठिक छ, एकदम।
है। त्यो हुँदाखेरि सहजता अथवा सरलता हुन्छ। आफूले नजाने पनि एउटा कुनै नेपाल के कुनै एउटा सार्वजनिक निकायले अपनाएको बोलपत्रलाई त सोझो एक्सेप्ट गर्नलाई कुनै बाधा रहन्छ कि या रहँदैन भन्ने जिज्ञासा मात्रै सर मेरो आजको।
हो, एकदम एकदम सही भन्नुभयो है, सही कुरा भन्नुभयो। अब यसमा केही विषयहरू चाहिँ स्पष्ट हुन आवश्यक छ है। अब हेर्नुहोस् है, अब यहाँ म चारवटा कुराहरू। अब नमुना बोलपत्र कागजात चाहिँ खरिदको पूर्ण कागजात होइन, नमुना, त्यो नमुना बोलपत्र कागजात हो है, नमुना बोलपत्र कागजात। अब खरिद ऐनको दफा 5 क स्वीकृत गर्नुपर्ने भन्ने व्यवस्था छ। स्वीकृत गर्नुपर्ने भनेको के भने के के स्वीकृत गर्नुपर्छ भने बोलपत्र खरिदको विवरण स्वीकृत गर्नुपर्छ। 13 खरिदको अब त्यो टेन्डर आह्वान गर्नुभन्दा अगाडि अब पहिला चाहिँ मैले भने तिनवटा कुरा निर्णयमा हामीले एकदम योलाई मैले विभिन्न चरणमा पनि अब अहिले म मध्य प्रदेशमा हुँदाखेरि पनि धेरैचोटि हामीले त्यो छलफलको स्टेप स्टेप अनुसारको कुराकानी गरेका थियौँ। पहिलो निर्णय के हुनुपर्छ भने खरिदको विवरण निर्णय हुनुपर्छ।
त्यो निर्णय 5 क अनुसार हुनुपर्छ, ऐनको 5 क अनुसार। त्यो निर्णय गर्ने अधिकारी सार्वजनिक निकायको प्रमुख हो, खरिद पदाधिकारी हो। खरिद पदाधिकारी भयो, खरिदको जिम्मेवार व्यक्ति हो, सरी, खरिद पदाधिकारी भनेको खरिदको जिम्मेवार व्यक्ति हो। खरिदको जिम्मेवार व्यक्ति भनेको कार्यालय प्रमुख हो, कार्यालय प्रमुखले स्वीकृत गर्नुपर्छ। अब त्यस्तै गरी दोस्रोमा लागत अनुमान स्वीकृत गर्नुपर्छ, त्यो पनि खरिद पदाधिकारी अर्थात् खरिदको जिम्मेवार व्यक्तिले स्वीकृत गर्नुपर्छ। त्यसपछि तेस्रोमा वोलपत्र कागजात स्वीकृत गर्नुपर्छ। वोलपत्र कागजात अहिले हामी जुन छलफल गर्दैछौँ, वोलपत्र कागजात स्वीकृत गर्नुपर्छ। त्यो वोलपत्र कागजात पनि कसले स्वीकृत गर्नुपर्छ भने त्यो कार्यालय प्रमुखले नै स्वीकृत गर्नुपर्छ है। त्यसपछि त्यो वोलपत्र कागजातभित्र मूलत पाँचवटा अङ्ग हुन्छन्, पाँचवटा विषयहरू हुन्छन्। त्यो पाँचवटा विषयमध्ये अहिले म तिनवटा विषय चाहिँ स्वीकृत गर्नुपर्ने विषय भन्छु। वोलपत्र कागजातले अघि स्वीकृत गरेको एक नम्बरमा, वोलपत्र कागजातले एक नम्बरमा खरिद विवरण चाहिँ मलाई त्यो ठिक छ, त्यो अनुसारको म खरिद गर्दैछु भन्ने लिङ्क आउँछ। मैले पाँचवटा इम्पोर्टेन्ट कुरालाई गरेर राखेँ। दोस्रो, खरिदको लागि अनुमानित लागतको सीमाभित्र म खरिद गर्न खोज्दैछु। अब लागत अनुमान सार्वजनिक हुन्छ अथवा हुँदैन त्यति मात्रै प्रश्न हुन्छ, तर त्यसको इसेन्स अब लागत अनुमान संशोधन हुँदैन, अब त्यहाँ क्लोज भयो, त्यो विषय हुन्छ। तेस्रो चाहिँ बोलपत्रदाताको योग्यता निर्णय हुन्छ। चौथो, बोलपत्र को फेयरनेस भनेको मूल्याङ्कनका क्राइटेरिया निर्णय भइसकेको हुन्छ। अनि त्यसपछि पाँचौँ चाहिँ भोलि त्यो मैले खरिदको उचित प्रस्तावदाताको प्रस्ताव छनौट गरेँ भने म सम्झौता यसरी गर्छु भनेर सम्झौताको खाका निर्णय हुन्छ। यो पाँचवटा चाहिँ एकदम इलिजिबल निर्णय हुन्छ। त्यो इलिजिबल, त्यो योग्य निर्णय हुने विषय भनेको चाहिँ वोलपत्र कागजातको निर्णय हो। यो अहिले हामीले जुन कुरा समावेश हुनुपर्ने विषय भनेर छलफल गरिराखेका छौँ नि, हो, यो आजको छलफलको अभिप्राय पनि यो स्पष्टताका लागि पनि हो। अब रह्यो यो वोलपत्र कागजात चाहिँ उचित तरिकाले निर्णय गरे भनेर यकिन गर्नका लागि सहयोगी डकुमेन्ट भनेको चाहिँ नमुना वोलपत्र कागजात हो। अब त्यो सहयोगी डकुमेन्ट नमुना केवल सहयोगी मात्रै होइन, त्यो सहयोगी डकुमेन्टभित्र केही निर्देशनहरू छ। त्यो निर्देशनमा अघि मैले देखाएको अन्तिममा पनि के छ भने पिपिएमओले समय समयमा तोकिदिएका शर्तहरू भन्ने छ। अब पिपिएमओले समय समयमा तोकिदिएका शर्तहरू कहाँ छ भने नमुना वोलपत्र कागजातमा छ। नमुना वोलपत्र कागजातमा जुन चाहिँ एउटा सीमा राखेको छ, मार्गदर्शन राखेको छ, अघि नरेश बर्तौला सरले भन्नुभएको थियो नि, त्यो चाहिँ के भनेको पिपिएमले यति कुरा लेखेको छ, आफूलाई केही चेन्ज गर्नु पर्यो भने एसिसीमा चेन्ज गर्नुहोस्, एसिसीमा चेन्ज गर्ने तरिका यस्तो हुन्छ भनेर भनेपछि त उसले सीमा तोकिदियो नि, भनेको मार्गदर्शन भयो नि, हो त्यो सीमामा रहनुपर्छ। अब तोकेको हकमा त्यसै अनुसार गर्नुपर्छ, नतोकेको हकमा आफूले यस्तो सधैँभरि एकै किसिमका कामहरू चाहिराख्यो भनेदेखि त्यस्ता विषयहरू चाहिँ आफूले तयार गरेर स्वीकृतिका लागि पिपिएमओमा पठाउनुपर्छ। पठाएर आयो भने सधैँभरि त्यो नमुना बोलपत्रका आधारमा खुरुखुरु खरिद कारबाही गर्ने हो। अब रासन लगायत विभिन्न विषयहरूका बेला बेलामा पिपिएमओमा यो स्वीकृत गरिदिन भनेर अनुरोधहरू पठाएको हुन्छ, तर त्यता स्वीकृति भएको हुँदैन। नभएको अवस्थामा पनि स्वीकृत भएको डकुमेन्टहरूको हकमा चाहिँ त्यो स्वीकृत भएको डकुमेन्टको सीमाभन्दा बाहिर जानु नै हुँदैन। एकदमै हामीले एकदम यो कुरामा एकदम ध्यान दिनुपर्छ। जुन जुन नमुना वोलपत्र कागजातहरू स्वीकृत छन् त्यो स्वीकृत भएको नमुना वोलपत्र कागजातभन्दा अलिकति पनि दायाँ बायाँ जानु हुँदैन। अब जुन जुन नमुना वोलपत्र कागजात स्वीकृत भएको छैन, हामी सार्वजनिक निकायले सबभन्दा पहिले त्यो कागजातहरूलाई चाहिँ नमुनाको रूपमा स्वीकृत गरिदिनका लागि हामीले एसिस्ट गर्न र अनुरोध गर्नुपर्छ। त्यो अनुरोध गर्न सक्छौँ। अब स्वीकृत भएर त्यस्तो चाहिँ नमुना वोलपत्र स्वीकृत नभएको अवस्थामा खरिद पदाधिकारीले ऐनको दफा 5 क अनुसार त्यो खरिद, त्यो डकुमेन्ट चाहिँ त्यो खरिद कार्यका लागि मात्रै हुन्छ, त्यो कन्ट्र्याक्ट आइडीका लागि मात्रै, त्यो टेन्डरका लागि मात्रै हुन्छ, अर्कोका लागि हुँदैन। इन्डिभिजुअली निर्णय गर्नुपर्छ, त्यतिका लागि मात्रै स्वीकार्य हुन्छ। त्यसैले हाल आर्मीले, पुलिसले अथवा अरूले अन्य सेवाको रूपमा, अब अहिले नै हामीले सेवा करारका टेन्डरहरू गरेका हुन्छौँ, सरसफाइका टेन्डरहरू गरेका हुन्छौँ, त्यो सबै कुरा चाहिँ खरिद प्रक्रियामा त्यो गलत हुँदैन, ठहर्दैन। त्यसैले त्यस्तो नठहर्नका लागि वोलपत्र कागजातमा के के चाहिँ अनिवार्य रूपमा हाम्रो कानुनले समावेश गर्नु नै पर्छ भन्ने विषय के के हुन् भनेर त्यो मिनिमम विषयवस्तुहरूको लागि चाहिँ आफूले निर्णय गर्दाखेरि पनि त्यो आफ्नो हरेक खरिदको डकुमेन्ट निर्णय गर्दाखेरि समावेश गर्नुपर्ने अनिवार्य रूपमा छुटाउन हुँदैन है भन्ने विषय चाहिँ यहाँ समावेश अहिले आज छलफल गरिएको हो। त्यसैले अब सरको बुझाइलाई मैले धेरै हदमा 99% ठिक मानेर दुईटा जति विषयमा चाहिँ मैले भ्यालु एड गरेँ। त्यो दुईटा जति विषय के भ्यालु एड गरेँ भने खरिद ऐन र नियमको यो मकसद र पिपिएमओको मार्गदर्शनमा उल्लेख भएको कुरा भन्दा फरक नपारिकन यदि स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट्सहरू बनेको छैन भने आफ्नो खरिदका लागि खरिदको आवश्यकता, लागत अनुमान अनि बोलपत्रदाताको योग्यता र मूल्याङ्कनको योग्यता, मूल्याङ्कनको तरिका र सम्झौताको प्रारूपलाई आफूले यस्तो गरी गर्छु भनेर यो कानुनको सीमामा राखिएको कुरा कानुन सम्मत हुन्छ, कानुनभन्दा बाहिर हुँदैन। मैले यसरी सविस्तार यहाँनिर चाहिँ व्याख्या गरेँ। तुलसी सर केही पुरा अब
होइन सर, ठिक छ, ठिक छ सर।
ओके, फेरि यो चाहिँ तपाईँ हामी सबैको सामूहिक रूपमा छलफल गर्दै एउटा एकिन नै हुनुपर्छ, किनभने एकिन हुने हो।
सर हस्, धन्यवाद।
अब यसपछि नरेश सरले यो प्रश्न गरिसकेपछि मैले एउटा थप कुरा पनि भन्नुपर्ने भयो। हामीलाई खरिद ऐन नियममा कम्तीमा 30 दिन भनेको हो। 30 दिनभन्दा बढी जति दिन दिए पनि हुन्छ, तर 30 दिनभन्दा घटाउनु हुँदैन। त्यसकारण सूचनाको 31औं दिनभन्दा अगाडि टेन्डर खोल्नु हुँदैन। 31औं दिनभन्दा पछाडि जति पछाडि चाहिँ बढी समय दिएर खोले त्यो टेन्डर चाहिँ खोले पनि हुन्छ। यो चाहिँ
सर, त्यसमा मैले थोरै थप्न चाहेको, जस्तो कि हामीले सरले भनेअनुसार इजिपीमा चाहिँ डेट मोडिफाई गर्दाखेरि अब जस्तो हामीले जुन डकुमेन्ट अपलोड गरेका हुन्छौँ त्यो भित्र पनि ओपनिङ डेट त फरक परेको हुन्छ, भनेपछि त्यसको बिड अमेन्डमेन्ट नै गर्नुपर्ने हो सर?
यदि आवश्यक पऱ्यो भने बिड अमेन्डमेन्ट नै गर्नुपर्छ सर, बिड अमेन्डमेन्ट गर्नुपर्छ। यदि त्यसलाई चाहिँ सरले अब जस्तो पेपर बेस्ड जस्तो हार्ड कपी अपलोड गर्नुभयो होइन त, हार्ड कपीमा त फेरि मोडिफाई गर्दाखेरि त त्यसलाई बिड अमेन्डमेन्ट नै सरह हुने अवस्था पनि सिर्जना हुन्छ। डेट मात्रै, ओपनिङ डेट मात्रै चेन्ज गर्नुपर्ने र सिस्टममा मात्रै मोडिफाई गरेर पुग्ने भयो भनेदेखि बिड अमेन्डमेन्ट नगरिकन सामान्य निर्णय गर्ने, आफ्नो कार्यालय प्रमुखबाट निर्णय गराउने र मोडिफाई गर्ने है सर। र यदि डकुमेन्टको पार्टमा नै चेन्ज गर्ने हो भने यो कारणले, कारण त स्पष्ट भयो नि त, सजिलो भयो नि त, सूचना भोलिपल्ट निस्केकोले दिन गणना पुरा नहुने भएकोले पुरा दिन गणना पुरा गर्ने गरी समय दिनुपर्ने भएकोले भन्ने कारण क्लियर भयो। अरू कुरा केही कारण आवश्यक परेन, त्यसरी हामीले अगाडि जाने। ल श्रीधर सर यही नै हो है। ल अब अरू कसैको केही छ जस्तो लागेको छैन। म एकचोटि अब कसैको प्रश्नहरू केही छ कि म चेक गर्छु है त। ल ठिक छ, कसैको केही छैन। अब अन्तिममा कसैको केही एकदम ठ्याक्कै भनिहाल्न मन लाग्ने कुरा केही छ भने भनौँ, अनि नभएदेखि अनि हामी आजको अब बिट। ल अब हजुरहरूले आजको यो सहभागिताका लागि मैले सबै आदरणीय सर म्यामहरू सबैप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। धेरै सर म्यामहरू यहाँ हुनुहुन्छ र यो चाहिँ विषयको गहनता भनेको निर्णयको प्रभावसँग सम्बन्धित हो। हामीले देख्दाखेरि ठुला विषयवस्तुहरूको होइन, साना विषयवस्तुहरूको कुराकानीका लागि हामीले यो छलफल आयोजना गरेका हौँ। त्यसैले अघिल्लो सेसन र यो सेसन चाहिँ मूलत सुधारमूलक र हजुरहरूको एउटा क्रिटिकल सुझावका लागि पनि यहाँ प्रस्तुत गरेको डकुमेन्टमा क्रिटिकल फिडब्याकका लागि पनि प्रस्तुत गरिएको हुँदा यसको अर्कै उद्देश्य पनि छ, यसलाई सुधारको उद्देश्य पनि छ, डकुमेन्ट सुधारको उद्देश्य पनि छ, राइटअप सुधारको उद्देश्य पनि छ। यो उद्देश्यलाई पुरा गर्न म यो उद्देश्य पुराको दिशामा यहाँहरूले योगदान गरिदिनु भएकोमा म यहाँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा सहभागी रहनुहुने सम्पूर्ण श्रद्धेय सर म्यामहरूप्रति म मेरो तर्फबाट, यो पिएफएम रिपोर्ट डायलगको तर्फबाट र भोलिका दिनमा हामी यसलाई प्रयोगमा यो डकुमेन्टलाई हेरेर प्रयोग गर्ने अथवा यो भिडियो हेरेर प्रयोग गर्ने प्रयोगकर्ताहरूको तर्फबाट यहाँहरू सबैलाई आभार व्यक्त गर्दै आजको यो कार्यक्रम, यो 67औं श्रृङ्खला यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस्, सादर नमस्कार, धन्यवाद, शुभरात्रि।